अभिषेक हाम्रो। प्रभु धन्यवाद, तपाईँ जिउँदो परमेश्वर, धन्यवाद। आज दिनभरि प्रभु तपाईँको न्यानो उपस्थितिले हाम्रो जीवनहरूलाई भर्नुहोस्। भित्र जाँदा बाहिर जाँदा प्रभु हामी जे पनि उपस्थितिले हाम्रो जीवनलाई पवित्र आत्मा तपाईँको विरुद्धमा कुनै पापहरू नगर्न सकौँ, तपाईँको दृष्टिमा कुनै भुलहरू गर्न नसकौँ। हामीलाई सबै दुष्टको कुराहरूबाट हामीलाई त्यो कुराहरूलाई हामी हटाउन सकौँ।
आउनुहोस्, हामी प्रार्थना सुरु गर्नेछौँ ल।
Thank you, Lord.
प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको दिनको लागि, आजको समयको लागि। तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ र तपाईँको करुणा र कृपा सधैँभरि नै रहिरहन्छ। र प्रभु, तपाईँ कहिले पनि बदलनुहुन्न, तपाईँ कहिले पनि बदलनु भएको छैन पनि। हामी तपाईँलाई हृदयबाट धन्यवाद चढाउँछौँ। र जसै तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि प्रभु, हामी आफूलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। हाम्रो आत्मा, प्राण र शरीर, एक एकवटा इन्द्रिय र अङ्गहरूलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। तपाईँलाई धन्यवाद अनि धन्यवाद चढाउँदै फेरि पनि प्रभु, आजको सम्पूर्ण यो समयलाई तपाईँले लिनुहोस् अनि प्रभु सम्पूर्ण जीवनलाई पनि तपाईँले लिनुहोस्। तपाईँलाई धन्यवाद चढाउँदै अनि प्रभु तपाईँले दिनुभएको यो सुन्दर समयको लागि धन्यवाद। अनि प्रभु, यसरी तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि हामी आजको बिहान यो समय हाम्रो परिवारलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। हाम्रो सम्पूर्ण सेवकाई, हाम्रो क्षेत्रलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। हाम्रो इलाकाहरूलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। र साथै प्यारो प्रभु, हाम्रो परिवारको सबै सदस्यलाई जसै हामी प्यारो प्रभु यात्रा गर्न लागेका छौँ र हाम्रो घराना, हाम्रो परिवारदेखि लिएर परिवारको सदस्यदेखि लिएर हाम्रो यहाँको वातावरण, इन्भाइरोमेन्टदेखि लिएर सबै कुरोलाई प्रभु तपाईँको आज हातमा हामी जिम्मा दिन्छौँ। किनभने प्रभु आज हाम्रो गोठालो तपाईँ हुनुहुन्छ, हाम्रो रक्षक तपाईँ हुनुहुन्छ, हामीलाई हेरचाह गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ, हामी माथि मध्य नजर राख्ने परमेश्वर तपाईँ हुनुहुन्छ। र प्रभु त्यसैले गर्दाखेरि र हाम्रो आज सबै प्यार प्रभु हामीलाई प्रोभिजन गर्ने, यानि प्रभु सबै कुरो जुटाउने परमेश्वर यहोवा यिरे तपाईँ नै हुनुहुन्छ। हाम्रो यहोवा रफा, हामीलाई निको पार्ने परमेश्वर तपाईँ नै हुनुहुन्छ। हाम्रो यहोवा राह तपाईँ प्यार प्रभु हाम्रो गोठाला हुनुहुन्छ। आज यहोवा निस्सी तपाईँ हाम्रो भिक्टोरियस ब्यानर हुनुहुन्छ। र यसरी नै प्रभु तपाईँ हाम्रो यहोवा मेकोदेशी केम हुनुहुन्छ, यहोवा सिद्केनु हुनुहुन्छ। अनि प्रभु आज साँच्ची नै तपाईँ हाम्रो परमेश्वर एलोहिम एल्शदाईदेखि लिएर एलरोईदेखि लिएर आज सबै प्रभु आज विभिन्न चरित्र स्वभाव भएका आज हाम्रो परमेश्वर, अनि जसले चाहिँ प्रभु आज हाम्रो हरेक खाँचो घटी कमीदेखि लिएर प्यार प्रभु हाम्रो अनन्त जीवनदेखि लिएर आज हाम्रो वास्ता गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। र प्रभु हामी तपाईँमाथि सबै कुरोको लागि निर्भर छौँ। प्यार प्रभु आज तपाईँ जस्तो असल प्यार प्रभु परमेश्वर अरू कोही पनि छैन। तपाईँको वचनले भन्दछ, न त स्वर्गमा न त पृथ्वीमा अरू कोही छ भनिकन तपाईँको वचनमा लेखेको छ। र सो साँच्ची नै प्रभु तपाईँ जस्तो असल परमेश्वर अरू कोही पनि छैन।
अनि नहुन सक्छ पनि प्यारो प्रभु। र स्वर्गीयमा, पृथ्वीमा, पृथ्वी मुनि आज प्यारो प्रभु आज सबै ठाउँमा तपाईँको नाउँ प्यारो प्रभु आज साँच्चै नै प्यार प्रभुको छाप लागेका छ। सारा स्वर्ग र पृथ्वी नै आज तपाईँद्वारा र तपाईँको निम्ति बनिएका हुन् भनिकन, र पृथ्वी मात्र नभएर पृथ्वी सारा आकाशमण्डलदेखि लिएर आज हरेक सृष्टि पनि प्रभु तपाईँको निम्ति र तपाईँद्वारा बनिएका हुन्। र सबै क्षेत्र ठाउँमा प्रभु केवल तपाईँको अधिकार छ। र जसै हामी तपाईँको नाउँ यानि येशू नाउँलाई हामी घोषणा गर्दै प्रभु येशू नाउँमा अनि के कुरा हामीले माग्छौँ भने तपाईँको वचनमा लेखेको छ, तपाईँले सबै कुराहरू दिनुहुन्छ। र सो यो प्रभु बिहानको घडी आज हाम्रो परिवारलाई, हाम्रो सम्पूर्ण प्रभु घरानालाई, हाम्रो प्यारो प्रभु यहाँ क्षेत्र कार्य क्षेत्रलाई प्यारो परमेश्वर सबै एरियालाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ, तपाईँको रगत लाउँछौँ, तपाईँको स्वर्गीय दूतगणको पहरा माग्छौँ, तपाईँको नाउँको सुरक्षा, तपाईँको आगोको पर्खाल अनि हरेक प्यारो प्रभु आज साँच्चै नै शत्रुको अनि प्रभु योजना, त्यसका षड्यन्त्र, त्यसका सबै अल्मलाउने कुराहरू, त्यसका सबै प्रकारका निन्दाहरू, भनाइहरू, ठट्टाहरू, आलोचनाहरू, त्यसका सबै प्रकारको घमण्ड, अहङ्कार अनि प्रभु त्यसका सबै अनि प्यार प्रभु योजना र षड्यन्त्र र रणनीतिहरूलाई पनि हामी पाइतला मुनि किल्चिन्छौँ। तपाईँको स्वर्गीय दूतहरूलाई प्रभु वरिपरि हामी खटाउँछौँ अनि तपाईँले प्रभु आज तपाईँको सुरक्षा, तपाईँको नाउँको सुरक्षा एक एकवटा ठाउँमा हामी घोषणा गर्छौँ। आज आकाशमा, हावामा अनि प्रभु आज पृथ्वीमा, आज पानीमा प्यारो परमेश्वर पिताजी यो सबै क्षेत्र, यो भूमिमा तपाईँको नाउँलाई अब प्रभु आज साँच्चै नै हामी डिक्लेयर गर्छौँ, तपाईँको रगत हामी लाउँछौँ। यो सबै क्षेत्रहरूमा प्रभु तपाईँको आज स्पेसल प्यारो प्रभु आज प्रेजेन्स अनि तपाईँले दिनुहोस् भनिकन प्रार्थना गर्छौँ। तपाईँलाई धन्यवाद अनि धन्यवाद चढाउँदै अनि फेरि पनि प्रभु हामी आफैलाई पनि तपाईँको रगत लाउँछौँ, हामी तपाईँको रगतको धारामुनि हामी आफैलाई लुकाउँछौँ। अनि प्यारो प्रभु हाम्रो सम्पूर्ण हृदय, हाम्रो प्यारो प्रभु प्राण, हाम्रो आत्मालाई पनि तपाईँको रगत हामी लाउँछौँ। र यस समयमा हामीले तपाईँको विरुद्धमा गरेका जति पनि गल्ती, भुल र पाप अपराधहरू छ हामी क्षमा माग्छौँ। साथै हाम्रो परिवारले पनि प्रभु तपाईँको विरुद्ध, तपाईँको नाउँको विरुद्ध गरिएका हरेक गल्ती, भुल र पाप अपराधको लागि हामी क्षमा माग्छौँ। प्यारो परमेश्वर तपाईँले क्षमा गरिदिनुहोस् भनिकन हामी प्रभु तपाईँलाई बिन्ती र प्रार्थना चढाउँछौँ। तपाईँलाई धन्यवाद अनि धन्यवाद चढाउँदै फेरि पनि प्यारो प्रभु यो सुन्दर समय जो तपाईँले हामीलाई दिनुभयो तपाईँप्रति हामी कृतज्ञ छौँ। तपाईँलाई हामी धन्यवाद चढाउँछौँ र धन्यवाद चढाउँदै अनि आजको दिन, आजको समयलाई तपाईँको वेदीमा अर्पण गर्दै अब तपाईँले दिनुभएको सम्पूर्ण हात हतियारहरूलाई, कावजहरूलाई प्रभु हामी फेरि पनि पहिरन्छौँ। आज मुक्तिको टोपदेखि लिएर प्यारो प्रभु आज साँच्ची नै धार्मिकताको छाती पातादेखि लिएर सत्यताको पटुकाले आफ्नो कम्बरलाई कस्दै अनि मेलमिलाप, सुसमाचार र प्यारो प्रभु शान्तिको आज जुत्तालाई लाउँदै अनि यसरी प्यारो प्रभु विशेष गरी प्यारो प्रभु हाम्रो खुट्टाहरूलाई प्रभु हामी तपाईँको अनि रगत लाउँछौँ। प्यारो प्रभु आज जुन जुन ठाउँ र पाइलामा जुन जुन ठाउँ र क्षेत्रहरूमा प्रभु हामी पाइला टेक्छौँ प्रभु त्यो सबै इलाका क्षेत्रहरू तपाईँले हामीलाई, तपाईँले प्रभु तपाईँको उत्तराधिकारको निम्ति तपाईँले दिन भएको छ भनिकन हामी विश्वास गर्छौँ। र साथै प्यारो प्रभु हामी तपाईँको वचनको अनि प्यारो प्रभु आज साँच्चै नै शक्तिशाली तरवारलाई पनि लिन्छौँ। विश्वासको, विजयको, छुटकाराको, चङ्गाईको, सुरक्षाको, तपाईँको जीवनको प्यारो प्रभु आज तपाईँको ढाललाई लि प्यारो प्रभु फेरि पनि तपाईँको उपस्थितिमा अनि साथै हाम्रो प्यारो प्रभु यो शरीर अनि जहाँ चाहिँ प्रभु तपाईँले साँच्चै नै ज्योतिको कावज अनि प्रभु आज लाउन भनिकन र तपाईँको आज साँच्चै नै चरित्रले, स्वभावले प्यारो प्रभु आफूलाई ढाक्दै अनि प्यारो प्रभु तपाईँको उपस्थितिमा हामी आउँछौँ। धन्यवाद यो समयको लागि जो तपाईँले दिनुभयो। अब सम्पूर्ण यो समयलाई तपाईँको वेदीमा अर्पण गर्दै हामी आफैलाई तपाईँको हातमा जिम्मा दिँदै प्यारो प्रभु तपाईँले लिनुहोस् भन्दै फेरि पनि प्यारो प्रभु हामीले जति पनि विषयहरूको निम्ति अब प्रार्थना र अन्तर्विन्ती गर्छौँ विभिन्न ठाउँ, क्षेत्र, इलाकाहरूको लागि पवित्र आत्मा तपाईँले हामीलाई अनि डोर्याउनुहोस्। पवित्र आत्मा हाम्रो साथमा हुनुहोस्। पवित्र आत्मा तपाईँको अङ्गालो र बाउली मुनि तपाईँले हामीलाई राख्नुहोस् भन्दै अब फेरि प्रभु यो सम्पूर्ण समयलाई अनि तपाईँको वेदीमा अर्पण गर्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा, आमेन। हुन्छ, हामी यो समय सिस्टर कवितालाई दिन्छौँ ल। कविता गच्छियाबाट सिस्टर कविताले अनि यो इलाकाको निम्ति प्रार्थना गरिदिन्छ। आज जुन इलाकामा आज सेवकाईहरू छ र राखिएको छ र सिस्टर कविताले प्रार्थना गरिदिनुहुन्छ ल।
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्, परमेश्वरलाई धन्यवाद भएको होस्। यहाँ सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। धन्यवाद, हालेलुया। महान अनि अति दयालु जिउँदो परम प्रभु, सर्वोच्चमा विराजमान प्रभु, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, जिउँदो हुनुहुन्छ। राजाहरूका पनि राजा, प्रभुहरूका पनि प्रभु, हाम्रो मालिक हुनुहुन्छ प्रभु। तपाईँ पवित्र आत्मा परमेश्वर हाम्रो बुवा हुनुहुन्छ प्रभु। हामीलाई सृष्टि गर्नुहुने परमेश्वर पिता, हाम्रो शारीरिक बुवाले हामीलाई छोडेर जानुहुन्छ, हाम्रा आमाहरूले हामीलाई छोडेर जानुहुन्छ, हाम्रो परिवारहरूले हामीलाई छोडेर जानुहुन्छ। तर तपाईँ परमेश्वरले भन्नुभयो प्रभु, आज जुझ चुसाउने आमाले तिमीहरूलाई छोडेर जानेछ, तर म कहिले तिमीहरूलाई टुरो छोड्ने छैन। आज हामीलाई तपाईँ परमेश्वरले साँच्चै नै प्रभु यति साह्रो माया र वास्ता गरिकन प्रभु हामीलाई फिक्री गर्नुहुन्छ। हामीले जति पनि लिनुपर्ने फिक्री सबै कुरा तपाईँ परमेश्वरले लिनुभएको छ प्रभु। तपाईँ महान हुनुहुन्छ। तपाईँ परमेश्वरको नाउँको महिमा र प्रशंसा यो बिहानीको समय भएको होस् भनी म बिन्ती गर्छु प्रभु। विशेष गरिकन प्रभु आजको दिन तपाईँ परमेश्वरको भलाइ, करुणा, दयाको कारण आज फेरि पनि यो बिहानी देख्न पाएका छौँ प्रभु। आज कति मानिसहरू यो बिहानीको समय रातको पहरमा मानिसहरू आज सुति गए, कति मानिसहरूले प्रभु यो संसारलाई देख्न पाएनन्, तर तपाईँ परमेश्वरले त हामीलाई भाग्यको बनाउनु भएको छ प्रभु। आजको दिन यो बिहानीको समय देख्न पायौँ, यो सुन्दर बिहानी तपाईँ परमेश्वरको महिमा गर्न पायौँ प्रभु। तपाईँ कति महान परमेश्वर हुनुहुन्छ, तपाईँलाई धन्यवाद दिन्छु प्रभु। साँच्चै तपाईँ परमेश्वरको नाउँको बढी बढाउ भएको होस्। धन्यवाद परम प्रभु। विशेष गरिकन आजको दिन यो बिहानीको समय म यो बिन्ती गर्छु, प्रार्थना गर्छु। आजको दिनमा प्रभु तपाईँ परमेश्वरले जुन एउटा साँच्चै नै वेदी हामीलाई दिनुभयो, जुन वेदीमा हामी सधैँभरि तपाईँसँग रहन र तपाईँको उपस्थितिमा रहनको निम्ति आज जुन वेदी तपाईँ परमेश्वरले हामीलाई दिनुभएको छ प्रभु, तपाईँलाई धन्यवाद दिन्छु प्रभु। आज हामी जुन परिस्थितिमा साँच्चै नै प्रभु आज टुराटुरी जस्तै प्रभु, बरालिएको भेडा जस्तै प्रभु हाम्रो हृदय चाहिँ यति साह्रो विचलित भइरहेको थियो। हामी कता जाने, के गर्ने, कसो गर्ने, आज त्यो परिस्थितिमा तपाईँ परमेश्वरले हामीलाई साँच्चै नै प्रभु आज त्यो वेदी स्थापित गर्नको निम्ति प्रभु आज इन्टरसेसरी टिममा रहनुभएको प्रत्येक तपाईँको छोराछोरी साँच्चै नै प्रभु हामीलाई दिनुभयो। आज इन्टरसेसरी टिममा तपाईँ परमेश्वरले प्रभु आज साँच्चै त्यो दर्शनहरू दिनुभयो। आज तपाईँ परमेश्वरले प्रभु आज त्यो कलिङहरू दिनुभयो। उद्देश्य र लक्ष्य चाहिँ प्रभु तपाईँ परमेश्वरको पुरा हुनको निम्ति आज मार्गहरू देखाउनु भयो प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु प्रभु। अनि आज साँच्चै नै प्रभु त्यो वेदीमा हामी जसै रहन सक्यौँ प्रभु, जसै रहेर तपाईँ परमेश्वरसँग हामी जब अन्तर्विन्ती प्रार्थना गर्न थाल्यौँ प्रभु, आज तपाईँ परमेश्वरको वचनमा लेखिएको छ, तिमीहरूलाई निर्वासित गरेर लिएर आएको ठाउँको निम्ति तिमीलाई उन्नति र भलाइको निम्ति चाहो भनेको तपाईँको वचनमा साँच्चै नै यर्मिया 29:7 वचनले भन्दछ। साँच्चै नै प्रभु आज हामी यो वचनलाई प्रभु हामी घोषणा गर्छौँ प्रभु। आज तपाईँ परमेश्वरको वचनमा जसरी प्रभु हामीलाई निर्वासित गरेर राख्नु भएको ठाउँ थियो, त्यो ठाउँमा चाहिँ तपाईँ परमेश्वरले अब साँच्चै नै प्रभु यति साह्रो महान शक्तिशाली कामलाई गरिरहनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। आज यति म साँच्चै नै प्रभु आज वेदी आज जुन दिन आज तपाईँ परमेश्वरले ठहराउनु भएको समयमा तपाईँ परमेश्वरले चाहिँ प्रभु आफ्नो मानिस जातिको निम्ति आजको दिनमा क्रुसमा बलिदान हुनुभएको दिन हामी साँच्चै नै प्रभु आज तपाईँ परमेश्वरले चाहिँ हाम्रो निम्ति जीवनलाई बलिदान गर्नुभएको दिन आज साँच्चै नै प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छ प्रभु। आजको दिनमा यो भवनलाई प्रभु हामी तपाईँ परमेश्वरमा समर्पणको प्रार्थनाहरू राखिएको छ।
ओ प्रभु, त भवनको उद्घाटनको कार्यक्रमहरू राखिएको छ, यी सबै कुरा तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। तपाईँ परमेश्वरले आफ्नो छोराछोरीलाई प्रभु आज यो कार्यक्रम, यो सेवकाईको निम्ति आउनको निम्ति जतिजनाले तपाईँले तयारी गरिदिँदै हुनुहुन्छ प्रभु, तपाईँ परमेश्वरले चुनिएको र छान्नु भएको जति पनि छोराछोरी आउँदै हुनुहुन्छ, एक एकको जीवन प्राण आत्मामा तपाईँ परमेश्वर स्वयं भइकन यात्रामा सहायता गरिदिनुहोस् प्रभु, यात्रामा सहायता गरिदिनुहोस्। आज साँच्चै नै प्रभु यो भवनमा जो तपाईँ परमेश्वरले छान्नु भएको छ प्रभु, आज तपाईँले बोलाउनु भएको यस ठाउँको निम्ति, आशिषको निम्ति जतिजना तपाईँको छोराछोरी प्रभु आउँदै हुनुहुन्छ, हरेकलाई तपाईँ परमेश्वरको सुरक्षा माग्छु प्रभु। बाटोघाटो, दुर्घटना, जोखिम, हर परिस्थितिमा तपाईँ परमेश्वरले असल प्रकारले डोरेकन ल्याइदिनुहोस्। इजरायलीहरूलाई जसरी प्रभु त्यत्रो लामो यात्रामा, जसरी प्रभु आज यात्रामा साँच्चै नै रातमा आगो खम्बा, दिनमा बादलको खम्बा भइकन लाल समुद्रलाई दुई भाग पारिकन तपाईँ परमेश्वरले डोर्याउनु भयो प्रभु। आज सुक्खा साँच्चै नै भूमिमा हिँडाउनु भयो। आज साँच्चै नै यात्रा गर्दै गर्दाखेरि प्रभु आज तपाईँले मन्ना जुटाउनु भयो, भट्टैहरू जुटाउनु भयो प्रभु। तपाईँ परम प्रभु जुटाउनेवाला परम प्रभु हुनुहुन्छ। तपाईँ परमेश्वरको नाउँलाई हामी धन्यवाद दिन्छौँ प्रभु। आफ्नो छोराछोरीलाई प्रभु त्यस्तै गरिकन प्रभु हरेक कुरामा तपाईँ परमेश्वरले साँच्चै नै डोर्याउनु भएको होस्, डोर्याउनु भएको होस् प्रभु। तपाईँलाई धन्यवाद दिन्छु प्रभु। जतिजनालाई आजको दिनमा निमन्त्रणा गरिएको छ, हामीले त्यो ठाउँहरूमा प्रभु चिठीहरू पठाएका छौँ। कसैलाई प्रभु आज वाट्सएप मार्फत, कसैलाई व्यक्ति भेटिकन, कसैलाई साँच्चै नै फोन मार्फत, कसैलाई प्रभु मुखले, कतिजनालाई प्रभु हामीले साँच्चै नै यो वेदीमा प्रभु, यो ठाउँमा पनि एउटा वेदी छ, यहाँ पनि एउटा प्रार्थना गर्ने ठाउँहरू छ। हो प्रभु, हाम्रो राष्ट्रको निम्ति, हाम्रो जातिको निम्ति हो प्रभु हामी आओ, तपाईँको वचनले भन्दछ प्रभु आओ, अब हामी एक ठाउँ बसौँ र छलफल गरौँ। तब तिमीहरूको पाप चाहिँ सिन्दुरे र गाढा रङका भए तापनि हिउँ र उन सेता हुन्छन् भनेको त वचनमा लेखिएको छ। तपाईँ परमेश्वरको टेबलमा आइकन प्रभु हरेक जातिले आज साँच्चै तपाईँ परमेश्वरमा समर्पित भइकन एउटै मनको भएर आफ्नो जातिहरूको निम्ति आँसु बगाउन, पापको क्षमा माग्न, ओ प्रभु आफ्नो जातिको निम्ति प्रभु रुँदै शोक गर्दै विलाप गर्दै प्रभु तपाईँ परमेश्वरले प्रभु साँच्चै नै बोलाउनुहुन्छ। तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ प्रभु। आज त्यस्तै गरिकन प्रभु यो ठाउँमा तपाईँ परमेश्वरसँग हामी साँच्चै नै जम्का भेट हुनको निम्ति आज नयाँलाई प्रभु हामी यो घोषणा गर्छौँ प्रभु। जुन ठाउँमा प्रभु आज सामुएल साँच्चै नै साउललाई साँच्चै नै परिवर्तन गर्नुभयो, आज त्यो ठाउँ हो भनिकन हामी यो घोषणा गर्छौँ प्रभु। हरेकको जीवनलाई परिवर्तन गर्ने, हरेकको हृदयका साँच्चै नै आत्माले तपाईँ परमेश्वरलाई खोजी गर्ने यो ठाउँमा पाइला टेक्दै गर्दाखेरि परमेश्वर पिता आज हरेकले चाहिँ तपाईँ परमेश्वरको उपस्थितिलाई महसुस गर्न सकेको हुन्। हरेकले तपाईँ परमेश्वरको राज्यको कुरालाई हो प्रभु यो ठाउँबाट अन्तर्विन्ती प्रार्थना गर्दै गर्दाखेरि चाहिँ अगमवक्ताहरू साँच्चै नै प्रभु खडा भएको होस् भनिकन हामी यो प्रार्थना गर्छौँ प्रभु। आज जतिजनालाई बोलाइएको छ ती व्यक्तिले यो कुराहरू सबै कुरालाई प्रभु बुझ्नको निम्ति, जान्नको निम्ति उनीहरूको आँखाहरू खोलिन सकेको होस् भनिकन हाम्रो निमन्त्रणा गर्ने प्रत्येक तपाईँको छोराछोरी जसले आज स्वतन्त्रतालाई पनि प्रभु पाए बुझेको छैन प्रभु, आज कति मानिसहरूले स्वतन्त्रतालाई बुझेको छैन, त्यस्तो व्यक्तिले तपाईँ परमेश्वरले ल्याउनु भएको होस् प्रभु, हामी ल्याउनु भएको होस् भनी हामी घोषणा गर्छौँ प्रभु। आज जति पनि ठाउँहरूमा प्रभु आज हामीले सुनिरहेका छौँ, आज इसाई समाजहरूको मिटिङहरू छ, आज विभिन्न प्रकारको साँच्चै कुराहरू छ, आज कसैको सेवक मण्डलीहरूमा विभिन्न प्रकारको सेवकाईहरू छ, आज साँच्चै नै गुड फ्राइडे हो भन्ने कुराहरू जति पनि हामीले साँच्चै आफ्नो आफ्नो मण्डलीहरूमा सेवकाईहरू छ, जसको कारणले गर्दाखेरि प्रभु हामी आउन सक्दैनौँ भनिकन कतिजनाले भनिरहनु भएको थियो प्रभु। आज तर तपाईँ परमेश्वरले सबै कुराहरू प्रभु तपाईँ परमेश्वरले मिलाउनु हुने सबै कुरा चाहिँ तपाईँको हातमा राख्दछौँ। सबै कुराको प्रबन्धन गरिकन आज एउटा न एउटा व्यक्तिहरू मण्डलीको प्रत्येक जतिजनाले चिठीहरू दिएको छ, निमन्त्रणा गरिएको छ, कुनै न कुनै व्यक्ति एउटा न एउटा व्यक्ति त मण्डलीको प्रत्येकबाट यो ठाउँमा खडा हुन सकेका हुन्, सहभागी हुन सकेका हुन् भनिकन हामी प्रार्थना गर्छौँ प्रभु। त्यो चाहिँ तपाईँ परमेश्वरमै जिम्मा दिन्छौँ, तपाईँले नै ल्याउनुहुन्छ भनिकन हामी यो प्रार्थना गर्छौँ, यो बिन्ती गर्छौँ प्रभु। तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु।
आज साँच्ची नै प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरको उपस्थिति यो ठाउँमा भएको होस्। यो गाउँ अनि यो एरियालाई, कम्पाउन्डलाई ख्रीष्ट येशूको रगतको कभरिङ भित्र लिएर आउँछु। हरेकले प्रभु आज ठाउँमा प्रार्थना गर्दै गर्दाखेरि प्रभु, जसरी हामीले त्यो ठाउँहरूको निम्ति प्रार्थना निरन्तर गरिरहेका छौँ, साँच्चै नै प्रभु एक चाहिँ हजार हुन्छ भनिकन तपाईँको वचनमा लेखिएको छ। आज हामी एकजना दुईजना बसेर प्रार्थना गरिरहेका छौँ, तर हामी हार खाँदैनौँ प्रभु, हामी हार खाँदैनौँ, निराश हुँदैनौँ, किनकि तपाईँ परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। तपाईँको वचनमा लेखेको छ 1000 हुन्छ। आज साँच्चै नै प्रभु 1000 व्यक्तिलाई तपाईँ परमेश्वरले त्यो ठाउँमा तपाईँ परमेश्वरले तोक्नु भएको, ठहराउनु भएको समयमा तपाईँ परमेश्वरले आफ्नो समयमा प्रभु निश्चय नै तपाईँले त्यो ठाउँमा व्यक्तिहरू ल्याउनुहुन्छ। आत्माले भरिएको व्यक्तिहरू, अगमवक्ताहरू प्रभु तपाईँ परमेश्वरले यो ठाउँमा ल्याउनुहुन्छ। हामी यो घोषणा गर्छौँ यो बिहानीको समय प्रभु, यो घोषणा गर्छौँ। पवित्र आत्मा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। धन्यवाद, धन्यवाद जिउँदो परमेश्वर, तपाईँलाई धन्यवाद। त्यो ठाउँ हरेक भएको व्यक्तिहरूले चाहिँ येशू ख्रीष्ट तपाईँ परमेश्वरको नाउँमा घुँडा टेकिकन उनीहरूको आत्मिक आँखाहरू खुलिएको होस् भनिकन म प्रार्थना गर्छौँ। जति पनि प्रभु ठाउँमा भएको जति पनि दुष्टताको कुरा, शैतानी आत्माले ल्याउने आज बाधा विघ्नहरू प्रभु, आज अमेलमेलाको कुराहरू छ भनेदेखिलाई प्रभु दुष्टको योजनालाई चाहिँ टुक्रा टुक्रा भएका हामी घोषणा गर्छौँ। पिता, पुत्र, पवित्र आत्मा वेदीको आगोद्वारा प्रभु आज अन्धकारको कुरा, दुष्टताको कुरा, अशुद्धताको कुरा, अपवित्रताको कुरा, आज तुनामुनाको कुराहरू, साथै बक्सी डाइना भूत प्रेतको कुराहरू त्यो ठाउँ इलाकामा भएका जसको कारणले तपाईँ परमेश्वरमा विश्वास गर्न नदिने, आत्मिक आँखाहरू खोल्न नदिने हरेक दुष्टको योजनालाई हामी स्वतन्त्र भएको घोषणा गर्छौँ प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद प्रभु। आजको दिनमा जति पनि कार्यक्रम सेवकाई भइरहेको छ, जति पनि कुराहरू तपाईँ परम प्रभुले जुटाउनु भएको छ प्रभु, तपाईँलाई धन्यवाद दिन्छु प्रभु, तपाईँलाई धन्यवाद प्रभु। त्यो ठाउँमा प्रभु आज हामीले जति पनि कुराहरू प्रभु त्यहाँनिर तयारी भइरहेको छ, गर्नुपर्ने कामहरू छ अझ पनि प्रभु, आजको दिनमा हामी सबैजनालाई प्रभु हामीले एउटै मनको भएर प्रभु त्यहाँ जति पनि गर्नुपर्ने कामहरू छ ती सबै कुरामा हामीलाई सहायता गर्नुहोस् प्रभु। तपाईँलाई धन्यवाद दिन्छु प्रभु। आज जति पनि प्रभु तपाईँको दास छोरा धनबहादुर भाइ, सम्झना बहिनी, जति पनि प्रभु तपाईँले त्यो वेदीमा प्रभु आज साँच्चै नै त्यो हर कुरामा प्रभु तपाईँको राज्यको निम्ति प्रभु आज उहाँहरू लागि परिरहनु भएको छ। आज त्यो ठाउँमा प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु प्रभु। आफ्नो छोराछोरीको जीवनमा तपाईँले आशिष दिनुभएको होस्, परिवारमा आशिष दिनु, सानो नानी काबोतलाई प्रभु आज निको हुन सकेको छ, बिरामी अवस्थाहरू छ प्रभु, विभिन्न प्रकार ज्वरो ल्याउने साँच्चै नै प्रभु झाडा पखाला, आज विभिन्न प्रकारको समस्या छ, ती सबै कुराबाट प्रभु त्यो सानो बालकलाई आज तपाईँ परमेश्वरले चङ्गाई छुटकारा दिनुहोस् भनी म प्रार्थना गर्छु प्रभु। धन्यवाद प्रभु। आफ्नो दास छोराछोरी जति पनि इन्टरसेसरी टिमहरू आज उहाँहरूको यात्राहरू छ प्रभु, आज जुन जुन ठाउँबाट आजको दिनमा यो भवनमा आउनको निम्ति यात्रा गर्दै हुनुहुन्छ प्रत्येकलाई तपाईँको हातमा राख्दछु। तपाईँको छोराछोरीलाई तपाईँ परमेश्वरले असल प्रकारले डोराएर ल्याउनु भएको होस्। धन्यवाद। र भोलिको दिनमा जति पनि यात्राहरू छ ती सबै यात्रामा तपाईँ परमेश्वरको अनुग्रह, कृपा, दया, हस्तक्षेप रहेको होस्। जिउँदो परमेश्वर, म आफै पनि प्रभु आज अस्वस्थ छु, आज तपाईँ परमेश्वरले मलाई चङ्गाई छुटकारा दिनुभएको हुँदैछ प्रभु, तपाईँलाई धन्यवाद। र तपाईँ परमेश्वरको उद्देश्य र महान योजना हाम्रो जीवनमा राखिदिनु भएको छ, तपाईँलाई धन्यवाद। कुन उद्देश्यको लिए प्रभु हामीलाई त्यो ठाउँहरूमा लाँदै हुनुहुन्छ, जतिजना जाँदै हुनुहुन्छ आज तपाईँ परमेश्वरको उद्देश्य र लक्ष्य प्रत्येक व्यक्तिको जीवनमा पवित्र आत्मा तपाईँ बोल्नुहोस्। अनि साँच्चै नै प्रभु आज कतिवटा बन्धनहरू छ होला प्रभु, साँच्चै नै त्यो टुक्रा टुक्रा हुन सकेको होस् र आत्मिक आँखाले तपाईँ परमेश्वरको राज्यलाई देखिकन आफ्नो जातिको निम्ति शोक गर्दै, विलाप गर्दै, अन्तर्विन्ती प्रार्थना गर्न प्रभु तपाईँले सहायता गरिदिनुहोस्। प्रभु तपाईँलाई धन्यवाद। महिमाको राजा तपाईँको नाउँलाई धन्यवाद दिँदै जति पनि त्यो ठाउँहरूमा प्रभु पाइला टेकिँदैछ, प्रत्येक भूमिमा भएको झार जङ्गलहरू, काँडाघारी, सिउरीघारीहरू प्रभु अब ठाडी तर प्रभु हरेक हृदयको खतना भइकन तपाईँको वेदीमा आउन सकेको हौँ। तपाईँलाई धन्यवाद। प्रत्येक तपाईँको छोराछोरी तपाईँमा समर्पण गरिकन यो बिहानको समय तपाईँले दिनुभयो, तपाईँलाई धन्यवाद। सम्पूर्ण बिन्ती प्रार्थना तपाईँको चढाउँदै प्रभु आशिष र अनुग्रह चाहन्छु प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र पवित्र नाउँमा, आमेन।
आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। अब हाम्रो विषयहरूको निम्ति ल आज 11 तारिक विषय नम्बर 21 रहेछ, 21 रहेछ। अनि सो 21 नम्बर बुँदाको लागि हामी प्रार्थना गर्छौँ। 19, 20, 20, ए 21 छैन, 1 नम्बरदेखि सुरु गर्छ हामी। यहाँ भन्दछ, मेरो युद्धका हतियार उठाउँछु र यस युद्धमा आफूलाई येशू ख्रीष्टको रगतले अनि ढाक्दछु। मेरो युद्धका हतियारहरू उठाउँछु र यस युद्धमा अनि आफूलाई येशू ख्रीष्टको रगतले ढाक्दछु भनेर लेखिएको छ र यहाँ पदहरू देख्छ, हजुरले पढिदिनुहोस् न।
भजन सङ्ग्रह 101, 141को 1। हे परमप्रभु, म तपाईँलाई पुकार्छु, म कहाँ आउन हतार गर्नुहोस्। मैले तपाईँलाई पुकार्दा मेरो स्वरतिर कान लगाउनुहोस्। दोस्रो इतिहास 10को 4। तपाईँका पिताले हाम्रो जुवा कष्टपूर्ण पारिदिनु भएको थियो। यसकारण तपाईँले अब तपाईँका पिताको त्यो कष्टपूर्ण सेवा र उनले हामीमाथि हालिदिएको उनका त्यो गह्रौँ जुवा हलुङ्गो पारिदिनुहोस् र हामी तपाईँको सेवा गर्नेछौँ। एफिसी 6को 11-12। शैतानका धूर्त युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हतियारहरू धारण गर, किनकि हामी मासु र रगतको विरुद्धमा कुस्ती लड्दैनौँ, तर प्रधानहरूको विरुद्धमा, अधिकारीहरूको विरुद्धमा, यस संसारका अन्धकारका शासकहरूको विरुद्धमा, आकाश स्थानहरूमा भएका आत्मिक दुष्टताको विरुद्धमा लड्दछौँ। यसकारण खराब दिनमा सामना गर्न सक्नलाई र सबै कुराहरू गरेर खडा हुन सक्नलाई परमेश्वरको सारा हतियारहरू उठाऊ। आमेन।
आउनुहोस्, हामी यो विषयको लागि हामी प्रार्थना गर्नेछौँ ल। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँदछौँ र जसै प्यारो प्रभु यो विषयको निम्ति हामी प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ। यहाँ लेखिएको छ, म मेरो युद्धका हतियारहरू उठाउँछु र यस युद्धमा आफूलाई येशू ख्रीष्टको रगतले ढाक्दछु। साँच्ची नै प्यारो प्रभु, आज यो युद्धका हतियारहरू हामी हरेकले आज पहिरिएका छौँ। अनि सो यो युद्धमा आफूलाई येशू ख्रीष्टको रगतले हामी फेरि पनि ढाक्दछौँ। अनि प्रभु तपाईँलाई हामी धन्यवाद। आज हाम्रो युद्ध चाहिँ आज प्रभु आज शरीर र यानि मासु र रगतसँगको होइन, तर प्रधानताहरूसँग, शासकहरूसँग, आकाशमा भएको दुष्ट आत्माहरूदेखि लिएर वर्तमान अन्धकारको शक्तिहरूदेखि लिएर अनि अधिकारीहरूसँग र प्रभु आज हो भनिकन र त्यसका सेनाहरूसँग पनि। र सो प्रभु तपाईँको वचनको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज साँच्ची नै प्रभु युद्ध चाहिँ तपाईँको हो र तपाईँले लड्नुहुन्छ। हामी त प्रभु केवल एउटा प्रार्थना अन्तर्विन्ती गर्ने एउटा मध्यस्थ मात्र। अनि प्रभु आज साँच्ची नै हामीलाई तपाईँले एउटा पहरादार चाहिँ प्रभु तपाईँले आज एक एकवटा ठाउँ इलाकामा तपाईँले राख्न भएको छ। र जसै प्यारो प्रभु हामी त्यो क्षेत्र, त्यो ठाउँ, त्यो इलाकाको निम्ति हामी अन्तर्विन्ती र प्रार्थनाहरू गर्न लाग्छौँ, पवित्र आत्मा तपाईँले शक्तिशाली काम तपाईँले गर्नुहुन्छ। तपाईँलाई हामी धन्यवाद दिन्छौँ प्रभु यो समयको लागि। अनि प्रभु तपाईँलाई धन्यवाद, तपाईँले हामीलाई दिन भएको प्यारो प्रभु आज कागजहरू मात्र नभएर तपाईँले हामीलाई धार्मिकताको वस्त्र पनि तपाईँले हामीलाई पहिराइदिनु भएको छ। तपाईँले आज येशू ख्रीष्टलाई धारण गर भनिकन पनि तपाईँको वचनमा लेखिएको छ। आज हाम्रो प्रभु आज चरित्र स्वभावहरूदेखि लिएर हाम्रो आत्मामा भएको फलदेखि लिएर प्यारो प्रभु आज साँच्ची नै हाम्रो सबै यी क्षेत्रहरू र साथै तपाईँले दिनुभएको दान वरदानहरू जो जति छन् आज सबै कुरोले तपाईँले हामीलाई भरिदिनु भएको छ। र साथै तपाईँले दिनुभएको प्रभु आज अभिषेक जो छ, तपाईँले दिनुभएको प्यारो प्रभु त्यो खास्टो जो छ प्यारो प्रभु, र तपाईँले दिनुभएको प्यारो परमेश्वर पिताजी साँच्ची नै प्यारो प्रभु त्यो अधिकारहरू, त्यो अख्तियारहरू आज साँच्ची नै हामी तपाईँलाई धन्यवाद। आज साँच्ची नै तपाईँले प्रभु आज हामीलाई एउटा राज पुजारी भइकन प्रभु तपाईँको उपस्थितिमा अनि प्यारो प्रभु आउनको निम्ति तपाईँले हामीलाई अभिषेक गर्नुभएको छ, अलग्गै गर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ र यसरी धन्यवाद चढाउँदै फेरि पनि प्यारो प्रभु सम्पूर्ण यो समय, यो जीवनलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। प्यारो परमेश्वर पिताजी, तपाईँले लिनुहोस्। तपाईँलाई धन्यवाद। यसरी धन्यवाद चढाउँदै फेरि पनि प्रभु आजको दिन, आजको समयलाई अनि प्रभु तपाईँको हातमा हामी जिम्मा दिन्छौँ, तपाईँले लिनुहोस्। अनि प्यारो प्रभु, र जसै तपाईँको उपस्थितिमा आउँदै गर्दै गर्दाखेरि अब साँच्ची नै हामीलाई हरेक हाम्रो यात्राको निम्ति प्रभु हामीलाई चाहिने कागजदेखि लिएर हात हतियारदेखि लिएर अनि प्रभु इभन त्यो ठाउँ, त्यो इलाकामा प्रभु आज साँच्ची नै अनि बोल्नका निम्ति त्यो शब्दहरूदेखि लिएर आज प्रभु आज वचनदेखि लिएर तपाईँको उपस्थिति, तपाईँको अभिषेक, आज सबै कुरोले प्रभु तपाईँले भर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। र प्रभु तपाईँलाई धन्यवाद चढाउँदै अब यो समय जो छ तपाईँले हामीलाई दिनुभएको यो समयलाई नै प्यारो प्रभु हामी साँच्ची नै तपाईँको रगत हामी लाउँछौँ। आज प्रभु तपाईँ हाम्रो साथमा दिनमा बादलको खाँबो भई र राति आगोको ज्वाला भई तपाईँले डोर्याउनुहोस्। अनि प्रभु जसै यो प्रार्थना र अन्तर्बिन्ती गर्दै गर्दाखेरि हरेकमाथि तपाईँको अभिषेकलाई तपाईँ प्रभु हामी रिलिज गर्छौँ। अनि प्रभु आज हामीले कुनै प्रकारको हाम्रो जीवनमा भएका घटी कमी र खमिरहरू छ भने, आज हामीमा कुनै प्रकारको अभावहरू छ भने, कुनै प्रकारको प्यार प्रभु अस्वस्थका कुराहरू छ भने, रोग र बिमारहरू छ भने पनि, आज हामीमा कुनै प्रकारका अश्लील र प्यार प्रभु अपवित्र कुराहरू छ भने, कुनै प्रकारको पाप र अपराध र व्यभिचार र कुविचार र भ्रष्टाचारका कुराहरू छ भने, आज सबै ती आदत बानीहरूदेखि लिएर व्यवहार, चरित्र, स्वभावदेखि लिएर हाम्रो सबै प्यार प्रभु हामीसँग गाँसिएका, हामीसँग जोडिएका, हामीसँग सम्बन्धित कुराहरू र कतिवटा क्षेत्रहरू जुन कुरोलाई प्रभु हामीले आज साँच्चै नै त्यो ढोकाहरू खोली एक्सेसहरू दिएका छौँ भने पनि प्रभु यो समयमा हामी त्यो सबै क्षेत्रहरूलाई हामी फेरि पनि तपाईँको रगतले, तपाईँको पवित्र आत्माको आगोले, तपाईँको वचनले प्यार प्रभु आज हामी सिल गरिदिँदछौँ। तपाईँको उपस्थिति हामी त्यो ठाउँ, त्यो इलाका क्षेत्रहरूमा अब हामी घोषणा गर्छौँ। र प्रभु तपाईँलाई धन्यवाद। र जसै यो विषयको निम्ति हामी प्रार्थना गर्दै गर्दाखेरि प्रभु हामी येशू ख्रीष्टको रगतले आफूलाई ढाक्दछौँ। आज हामी प्रभु यात्रा गर्ने हाम्रो साधनदेखि लिएर सबै कुरोलाई प्यारो प्रभु हाम्रो सरसामानदेखि लिएर सबैमा हामी तपाईँको रगतले हामी ढाक्दछौँ। हाम्रो परिवारलाई, हामीले छाडेको परिवारलाई पनि प्रभु तपाईँको रगतमा हामी ढाक्दछौँ। प्यारो प्रभु हाम्रो सबै क्षेत्र इलाकाहरूमा प्रभु आज साँच्चै नै अनि तपाईँको हातमा हामी जिम्मा दिन्छौँ, किनभने प्रभु हामीलाई सुरक्षा दिने, हाम्रो संरक्षण गर्ने प्यार परमेश्वर, हामीलाई सहायता गर्ने, हामीलाई हेर्ने, हामीमाथि नजर लाउने, हामीमाथि निगाह, करुणा, कृपा अनि प्यार प्रभु राख्ने परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ। र सो यो समयमा प्रभु तपाईँको उपस्थिति अघि आए हामी आफूलाई अर्पण गर्दछौँ। तपाईँलाई धन्यवाद प्यारो प्रभु यो समयको लागि जो तपाईँले दिनुभयो। हामी प्रभु यो वेदरहरूलाई पनि तपाईँको नियन्त्रणमा हामी राख्छौँ। आज सम्पूर्ण मौसमलाई पनि तपाईँको प्रभु आज हामी नियन्त्रणमा राख्छौँ। प्रभु आज साँच्चै नै तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र जसै हामीले प्रभु यहाँ वचनहरू पढ्यौँ, आज भजन सङ्ग्रह 141 को 1 पदमा यहाँ लेखेको छ कि हे परमप्रभु म तपाईँलाई पुकार्छु, आज मकहाँ आउन हतार गर्नुहोस् अनि मैले तपाईँलाई पुकार्दा मेरो स्वरतिर अनि कान लगाउनुहोस्। आज साँच्ची नै प्रभु हामी तपाईँलाई पुकार्छौँ अनि प्यार प्रभु आज हामी कहाँ तपाईँ आउन हतार गर्नुहोस्। अनि प्रभु आज साँच्ची नै हामीले तपाईँलाई पुकार्दा तपाईँले हाम्रो स्वरतिर अनि तपाईँको कान प्रभु तपाईँले लगाइदिनुहोस्, ताकि हामीले चढाएका हरेक अन्तर्बिन्ती र प्रार्थना चाहिँ आज कुनै मानिसलाई सुनाउनको लागि होइन, अन्त तर प्रभु आज तपाईँलाई सुनाउनका निम्ति भएको होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। र यसरी दोस्रो इतिहास 10 अध्यायको 4 पदमा लेखेको छ, अझ तपाईँका अनि यहाँ लेखेको छ तपाईँका पिताले हाम्रो जुवा अझ कष्टपूर्ण पारिदिनु भएको थियो अनि यसकारण तपाईँले अब तपाईँका पिताको त्यो कष्टपूर्ण अनि सेवा र उनले हामीलाई अनि हामीमाथि आज हालिदिएका अनि उनको त्यो अनि गाह्रो जुवा अनि हलुङ्गो पारिदिनुहोस् र हामी तपाईँको सेवा गर्नेछौँ भनेर प्रभु यहाँ वचनमा लेखेको छ। र साँच्ची नै प्यारो प्रभु यो वचनमा लेखे अनुसार अनि प्यार प्रभु आज साँच्ची नै तपाईँले हाम्रो जुवालाई चाहिँ तपाईँले प्यार प्रभु आज साँच्ची नै अनि प्यार प्रभु तपाईँले हलुका पारिदिनु भएको छ, तपाईँले टुक्रा टुक्रा पारिदिनु भएको छ। तपाईँले प्यार प्रभु आज साँच्ची नै हाम्रो हरेक बोझहरूलाई तपाईँले लिनुभएको छ, हामीलाई विश्राम तपाईँले दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र प्रभु यसरी यहाँ वचन एफिसी 6 अध्यायको 11 र 12 पदमा लेखेको छ, आज शैतानका धूर्त युक्तिहरूको विरुद्धमा खडा हुन अनि सक्नलाई परमेश्वरका सारा हात हतियारहरू धारण गर, किनकि हामी मासु र रगतको विरुद्धमा अनि कुस्ती लड्दैनौँ, तर प्रधानहरूको विरुद्धमा, अधिकारीहरूको विरुद्धमा अनि यस संसारको अन्धकारका शासकहरूको विरुद्धमा अनि आकाशी स्थानहरूमा भएका अनि आत्मिक दुष्टताको विरुद्धमा अनि लड्दछौँ। यसकारण खराब दिनमा सामना गर्न सक्नलाई र सबै कुराहरू गरेर खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियारहरू उठाऊ भनिकन तपाईँको वचनमा लेखेको छ। र जसै प्रभु यो समय हामीले प्रार्थना र अन्तर्विन्तीहरू गर्दै गर्दाखेरि यहाँ लेखेको वचन अनुसार शैतानका धूर्त युक्तिहरूको विरुद्ध खडा हुन सक्नलाई र परमेश्वरका सारा हात हतियारहरू धारण गर्न भनिकन तपाईँको वचनमा लेखेको छ। किनकि हामी मासु र रगतको विरुद्धमा कुस्ती लड्दैनौँ, तर प्रधानहरूको विरुद्धमा, अझ अधिकारीहरूको विरुद्धमा, यस संसारको अन्धकारका शासकहरूको विरुद्धमा र आकाशी स्थानहरूमा भएका आत्मिक दुष्टताको विरुद्धमा लड्दछौँ। अनि यसकारण खराब दिनमा सामना गर्न सक्नलाई र सबै कुराहरू गरेर खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार उठाउँ। अनि प्रभु यसरी दिन प्रतिदिन हामीले प्रभु आज यो हात हतियारहरूलाई पहिरी अनि प्रभु आज प्रार्थना र अन्तर्विन्तीहरू गरिरहेका छौँ। आज साँच्ची नै तपाईँले हामीलाई तपाईँको छत्र छायामुनि तपाईँले हामीलाई लुकाएर राख्नु भएको छ। तपाईँको रगतले प्रभु आज ढाकिकन राख्नु भएको छ। तपाईँले प्रभु आज हामीलाई साँच्ची नै हामीलाई जोगाउन र बचाउन भएको छ। नत्र भए त प्रभु आजको दिनसम्म हामी आज मरेर सडेर प्यारा प्रभु आज नाश भएर हामी गइसक्थ्यौँ होला। तर प्रभु तपाईँको अनुग्रहको कारणले गर्दाखेरि, तपाईँको वास्ताको कारणले गर्दाखेरि, तपाईँले दिनुभएको सुरक्षाको कारणले गर्दाखेरि हामी प्रभु जीवित छौँ र तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु यो सबै विषयको लागि जो तपाईँले हामीलाई अनि प्रभु यसरी प्रार्थना र अन्तर्विन्ती गर्नको लागि तपाईँले दिनुभयो। तपाईँलाई धन्यवाद यो समयको लागि। र जसै प्रभु तपाईँको उपस्थितिमा आए हामीले यो विषयहरूको लागि प्रार्थना र अन्तर्विन्ती गर्यौँ, तपाईँलाई हामी हृदयबाट धन्यवाद चढाउँछौँ र धन्यवाद चढाउँदै फेरि पनि सम्पूर्ण यो समयलाई तपाईँको वेदीमा अर्पण गर्दै आज सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, आउनुहोस् हामी अर्को विषयको लागि हामी प्रार्थना गर्छौँ ल। अनि यहाँ 21 दिनको उपवासको प्रार्थना भनेर यहाँ जो छ, अनि सो यो प्रार्थनाको विषय छ हाम्रो आजको कति नम्बर भन्दाखेरि 16 नम्बर। सो यो 16 नम्बरमा यसो लेखेको छ, हरेक मण्डलीभित्र धार्मिकताको भाग अब जागेको होस् र परमेश्वरको अनि महिमाले अझ सुसज्जित पुस्ता भएको होस्। हरेक मण्डलीभित्र धार्मिकताको भोक अब जागेको होस् र परमेश्वरको महिमाले सुसज्जित पुस्ता भएको होस् भनिकन। र यहाँ पदहरू छ, हजुरले पढिदिनुहोस् न कसैले। हुन्छ, म आफै पढ्छु।
पास्टर यो
हजुर हुन्छ, म पढिदिन्छु।
हिजो पढेको जस्तो लाग्यो यो। पास्टर यो पढेको जस्तो लाग्यो हिजो।
हजुर होइन, मैले यहाँ डेट अनुसार लेखेको छु नि।
ए हजुर हजुर, हुन्छ, त्यसो भए म पढ्छु। मत्ती 5:6-7। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। मिका 6:8। हे मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ र परमप्रभुले तँबाट के चाहनुहुन्छ? केवल यति, ठिकसित काम गर्नु र कृपालाई प्रेम गर्नु र तेरो परमेश्वरसित विनम्र भएर हिँड्नु। भजन सङ्ग्रह 141:5।
धर्मी मानिसले मलाई हिर्काउन्, त्यो त मेरो निम्ति दया हुनेछ। तिनले मलाई हप्काउन्, त्यो त मेरो शिरको निम्ति तेल हुनेछ। प्रार्थना सधैँ कुकर्मीहरूको विरुद्ध हुनेछ। हाग्गै 2:9। यस भवनको का पछिको महिमा अघिको भन्दा अझ बढ्ता हुनेछ भनी सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अनि यस ठाउँमा म शान्ति प्रदान गर्नेछु, सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ। यशैया 51:1-3। हे धार्मिकताको पछि लाग्ने र परमप्रभुलाई खोज्ने हो, मेरो कुरा सुन। जुन चट्टानबाट तिमीहरू कुदिदियौ र जुन खानीबाट तिमीहरू निकालियौ त्यसलाई हेर। तिमीहरूको पुर्खा अब्राहम र तिमीहरूलाई जन्माउने सारालाई हेर। मैले बोलाउँदा अब्राहम एक मात्र थियो र मैले त्यसलाई आशिष दिएँ र त्यसलाई धेरै बनाएँ। परमप्रभुले निश्चय नै सियोनलाई सान्त्वना दिनुहुनेछ र उहाँले त्यसका सब भग्नावशेषहरूलाई दयाको दृष्टिले हेर्नुहुनेछ अनि त्यसको मरुभूमिलाई अदन झैँ र त्यसको रुखो जमिनलाई परमप्रभुको बगैँचा झैँ बनाउनुहुनेछ। हर्ष र आनन्द, धन्यवाद र गीतको स्वर त्यसमा पाइनेछ। आमेन।
आउनुहोस्, हामी यो विषयको लागि
आमेन। हजुर।
हामी प्रार्थना गर्छौँ ल यो विषयको लागि। र यहाँ लेखेको छ, हरेक मण्डलीभित्र धार्मिकताको भोक अब जागेको होस् र परमेश्वरको महिमाले सुसज्जित पुस्ता भएको होस् भनिकन। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ अनि जसै यो विषयको लागि हामी प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ, अब हरेक मण्डलीभित्र धार्मिकताको भोक अब जागेको होस् र परमेश्वरको महिमाले सुसज्जित पुस्ता खडा भएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। अब मण्डलीभित्र चाहिँ प्रभु अब धार्मिकताको भोक अब जाग्न पर्छ। अनि प्यारो प्रभु, आज साँच्ची नै आज परमेश्वरको महिमाले चाहिँ अब साँच्ची नै हरेक मण्डलीलाई चाहिँ अब प्यारो प्रभु अझ ढाक्न पर्छ, यानि सुसज्जित प्यारो प्रभु अब पुस्ता चाहिँ खडा हुन पर्छ भनिकन तपाईँको वचनमा लेखेको छ। र प्रभु जसै हामी यो विषयको लागि प्रार्थना हामी गरिरहेका छौँ र प्रभु आज गरिरहेका छौँ पनि, अनि प्रभु आज हाम्रो जातिमाथि र हाम्रो जातिको निम्ति हामीले यसरी प्रार्थना गर्दै गर्दाखेरि अब हाम्रो जातिमाथि प्रभु आज साँच्ची नै तपाईँको अभिषेक आउन परेको छ, तपाईँको महिमा खनिनु परेको छ, आज तपाईँको उपस्थितिले प्रभु हाम्रो जातिलाई, हाम्रो ठाउँ इलाकाहरूलाई ढाक्न पर्छ भनिकन हामीले दिन प्रतिदिनको प्रभु आज हाम्रो यो एउटा प्रार्थनाको अभियान प्रभु जो चाहिँ प्रभु आज तपाईँको उपस्थितिको अगाडि आएर अनि साँच्चै नै एउटा ढोकालाई घचघचाए झैँ प्यारो प्रभु हामीले दिन प्रतिदिन घचघचाइरहेका छौँ। अनि प्रभु ताकि तपाईँको शक्तिशाली कार्य भएको होस् भनिकन र तपाईँलाई हामी धन्यवाद दिन्छौँ प्यारो प्रभु यो समयहरू जो तपाईँले हामीलाई अनि दिन भयो। र प्रभु आज जसै तपाईँको उपस्थितिमा हामी आयौँ र प्रभु तपाईँले यो जति पनि आज विषयहरूको निम्ति हामीलाई प्रार्थना र अन्तर्विन्ती गर्नलाई अनि दिन भएको प्यारो प्रभु आज साँच्ची नै यो चाहिँ प्रभु आज हामीले लेखेको, हामीले अनि सम्झेको एउटा विषय नभएर तर एउटा खाँचो, एउटा आवश्यकता प्यारो प्रभु जो चाहिँ प्यारो प्रभु आजको दिन र यो समयमा प्रभु आज मण्डलीहरूमा अनि छ भनिकन हामी विश्वास गर्छौँ। किनभने प्रभु आज विश्वभरि भएका आज मण्डलीहरूमा प्रभु आज साँच्ची नै प्यारो प्रभु आज तपाईँको उपस्थितिको खाँचो छ, तपाईँको महिमाको खाँचो छ, आज धार्मिकताको खाँचो छ प्यारो प्रभु, आज न्यायको खाँचो छ प्यारो परमेश्वर। साँच्ची नै तपाईँको महिमाले चाहिँ एक एकवटा ठाउँ र इलाकाहरू आजको दिन यो समयमा प्रभु आज भरिन परेको छ प्यारो परमेश्वर। किनभने आज मण्डलीहरू कतिवटा ठाउँहरू प्यारो प्रभु आज साँच्ची नै प्रार्थनाको वेदीहरू भत्किएका छन् प्यारो प्रभु, कतिवटा ठाउँहरूमा तपाईँको उपस्थिति छैनन् प्यारो परमेश्वर, कतिवटा ठाउँहरूमा प्रभु आज साँच्ची नै हामीले जसरी प्रार्थना र अन्तर्विन्तीहरू गर्न पर्ने प्यारो प्रभु ती कार्यहरू अनि हुन सकेका छैनन्। र जसै तपाईँको उपस्थिति अघि आए प्यारो प्रभु हामी आफूलाई समर्पण गर्दै अनि फेरि पनि प्रभु आज साँच्ची नै यो भोक, यो तिर्खा प्यारो प्रभु आज साँच्ची नै हाम्रो मण्डलीप्रतिको प्यारो प्रभु आज मण्डलीको स्वास्थ्यको निम्ति, आज मण्डलीलाई बलियो र सासिलो हुनको निम्ति प्रभु आज मण्डलीमा तपाईँको शक्तिशाली काम हुनपर्छ भन्ने प्यारो प्रभु आज साँच्चै आज मण्डली चाहिँ आज एउटा यस्तो प्यारो प्रभु आज साँच्ची नै आज प्रेरित र अगमबानीय केन्द्र हो, जहाँ चाहिँ प्यारो प्रभु आज साँच्ची नै शक्तिशाली काम अनि त्यहाँ भइरहेका हुन्छन् प्यारो प्रभु, जहाँ चाहिँ प्रभु आज साँच्ची नै तपाईँको महिमा त्यो ठाउँहरूमा खनिन्छन्, जहाँ चाहिँ त्यो भवनलाई प्रभु तपाईँको उपस्थितिले तपाईँले ढाक्नुहुन्छ र जहाँ प्रभु तपाईँको शक्तिशाली प्यारो प्रभु आज साँच्ची नै उपस्थिति र प्रभु आज त्यहाँ तपाईँको महिमा प्यारो प्रभु त्यो ठाउँमा देखा पर्छ। आज सो हामी प्रभु यो विषयको लागि आज दिन प्रतिदिन तपाईँको उपस्थिति अघि आए हामीले प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ र तपाईँले हामीलाई यसरी प्रभु प्रार्थना र अन्तर्विन्ती गर्न लाइरहनु भएको छ। अनि दिन प्रतिदिन हामीले प्रभु आज माग्न छोडेका छैनौँ, किनभने जबसम्म प्रभु हामी पाउँदैनौँ, जबसम्म हामी भरिपूर्ण हुँदैनौँ, जबसम्म प्यारो प्रभु तपाईँले साँच्चै नै आज तपाईँले खन्याउनुहुन्न प्यारो परमेश्वर, तबसम्म प्यारो प्रभु तपाईँको उपस्थिति अघि आए हामी यसरी दिन रात प्यारो प्रभु अनि हरेक समय प्रभु तपाईँको उपस्थितिमा हामी साँच्चै नै यो माग गरि नै रहन्छौँ। किनभने प्रभु आज तपाईँको उपस्थिति छ भने आज त्यहाँ सबै कुरो छ प्यारो प्रभु, तर यदि तपाईँको उपस्थिति छैन भने आज केही पनि छैन। आज प्रभु हाम्रो मण्डली जति पनि सेवाकाई र सेवकहरू छ, आज प्रभु उनीहरू फेरि पनि भरिन खाँचो छ, फेरि पनि अभिषेक हुन खाँचो छ, फेरि पनि तपाईँको प्यारो प्रभु आज उपस्थितिलाई अनुभव गर्न सक्नुपर्छ, फेरि पनि त्यो प्रार्थनाको जागृति अब मण्डली मण्डलीमा आउन परेको छ, फेरि पनि त्यो प्रार्थनाको वेदी अब प्यारो प्रभु स्थापित हुनु परेको छ। अब फेरि पनि प्रभु त्यो भवनले हराएका त्यो महिमा चाहिँ अब भवनमा अब फर्केर आउन परेको छ। र सो प्रभु हामी प्रार्थना गर्छौँ अब साँच्चै नै मण्डलीभित्र धार्मिकताको भोक अब जागेको होस् भनिकन, अनि प्यारो प्रभु र परमेश्वरको महिमाले चाहिँ प्रभु आज साँच्चै नै एउटा सुसज्जित पुस्ता चाहिँ प्यारो परमेश्वर पिताजी अब साँच्चै नै अनि प्यारो प्रभु स्थापित भएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। अनि जसै प्रभु यो विषयको लागि प्रार्थनाहरू गर्दै गर्दाखेरि प्यारो प्रभु अब साँच्चै नै तपाईँले मण्डलीमा फेरि पनि प्रभु त्यो सुक्खा ठाउँहरूमा, त्यो रुखो ठाउँहरूमा, त्यो उजाड स्थानहरूमा, त्यो मरुभूमिमा प्यारो प्रभु तपाईँले तपाईँको बतासलाई, तपाईँको हावालाई प्रभु तपाईँले अनि प्यारो प्रभु बहाउन लाग्नुहोस्। जसै यस बिहानको घडी प्यारो प्रभु तपाईँले भूमिहरूलाई तपाईँको पानीले प्यारो प्रभु आज साँच्चै नै वृष्टिले प्यारो प्रभु तपाईँले आज भिजाउँदै हुनुहुन्छ र मलिलो पार्दै हुनुहुन्छ। आज साँच्चै नै प्रभु तपाईँले हाम्रो भूमिहरूमा त्यो रेस्टोरेसन यानि पूर्ण निर्माणको कार्य तपाईँले गर्दै हुनुहुन्छ। हाम्रो भूमि पनि अब तयारी हुँदैछ प्यारो प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्यारो प्रभु, र साँच्चै नै यो शक्तिशाली काम तपाईँले गरि नै रहन भएको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र प्रभु आज साँच्चै नै यो निस्तार चाडको समयमा जसै हामी प्रवेश गर्दै गर्दै गर्दाखेरि अनि जसरी यो झरीलाई पठाउनु भएको छ, अब प्यारो प्रभु यो झरीले चाहिँ हरेकलाई अब भिजाएको होस्, हरेकलाई प्यारो प्रभु आज साँच्चै नै आज प्रभु तपाईँको उपस्थितिले प्यारो प्रभु उनीहरू आज उपस्थितिमा सोसिन सकेको होस् भनिकन हामी प्रार्थना गर्छौँ। जसै पानीले भिजाउँछ त्यो प्रभु आज भूमिलाई मलिलो पार्दछ, त्यो मौलाउन लाग्छ अनि त्यहाँ उब्जनीहरू हुन लाग्छ। आज त्यसै प्यारो प्रभु गरिकन यो प्रभु आज साँच्चै नै जसरी यो पानी परे झैँ, जसरी यो आकाशबाट प्यार प्रभु यो वृष्टि परे झैँ, अनि प्यार प्रभु तपाईँले आज साँच्चै नै फेरि पनि तपाईँको झरीलाई तपाईँले खन्याउन लाग्नुहोस्। आज त्यो अघिल्लो र पछिल्लो झरी, अनि जुन झरीको महिमा चाहिँ यति साह्रो ठुलो र उदेकको छ, अनि जुन महिमालाई चाहिँ प्रभु हामीले आजको दिनसम्म हामीले न त अनुभव गर्न न त देख्न नै सकेका छौँ प्यार प्रभु। र सो त्यो अब महिमाको निम्ति प्यार प्रभु तपाईँले अब साँच्चै नै प्यार प्रभु हाम्रो भूमिलाई, आज मण्डलीलाई, आज तपाईँको सन्तगणहरूलाई प्यार प्रभु आज हाम्रो जातिलाई तपाईँले तयारी पार्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु यहाँ मत्ती 5 अध्यायको 6 र 7 पदमा लेखेको छ, आज धन्य धार्मिकताको निम्ति आज भोकाउने र तिर्खाउनेहरू, आज किनभने तिनीहरू आज तृप्त हुनेछ भनिकन भन्दछ। अनि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज हाम्रो साना छोराछोरीहरूदेखि लिएर जवान छोराछोरीहरूदेखि लिएर आमा बाउहरूदेखि लिएर प्रभु आज वृद्ध अवस्थामा भएकाहरू पनि तपाईँले फेरि पनि त्यो भोकलाई प्रभु तपाईँले जगाउनु भएको छ। फेरि पनि प्यार प्रभु त्यो भोकलाई तपाईँले जगाउन भएको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँलाई धन्यवाद। तपाईँले साँच्ची नै त्यो भोक आज प्यारो प्रभु हरेकमा तपाईँले जगाउन भएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्यारो प्रभु। र यसरी धन्यवाद चढाउँदै अनि फेरि पनि प्यारो प्रभु यो सम्पूर्ण समयलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। अनि प्यारो प्रभु आज साँच्ची नै तपाईँले अनि प्यारो प्रभु आज साँच्ची नै तपाईँका छोराछोरीहरूलाई चाहिँ आज धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू प्रभु तपाईँले बनाउनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। अब फेरि पनि उनीहरूभित्र भएको त्यो प्राण र आत्मा चाहिँ प्रभु आज तपाईँको वचनको, तपाईँको उपस्थितिको आज तृष्णा र भोक उनीहरूमा उत्पन्न भएको होस् र जसमा कि प्रभु आज उनीहरूले अब साँच्ची नै प्रभु तपाईँको योजना र इच्छा चाहिँ के चाहिँ छ सो त्यो कुराहरूलाई बुझ्न प्यारो प्रभु आज साँच्ची नै सहायता गरेका हुन् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। अनि प्रभु आज साँच्ची नै यहाँ वचनमा यो पनि लेख्छ, धन्य शुद्ध हृदय हुनेहरू, किनभने आज तिनीहरूले परमेश्वरलाई देख्नेछ भनिकन। साँच्ची नै प्रभु आज शुद्ध हृदय भएकाहरू धन्यका हुन्, किनभने तिनीहरूले अवश्य नै यानि साँच्ची नै प्रभु उनीहरूले परमेश्वरलाई देख्नेछ। अनि प्रभु तपाईँ स्वयंले प्रकट गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ, किनभने तपाईँको वचनमा लेखेको छ यदि हामीले तपाईँलाई प्रेम गर्छौँ भने, तपाईँको आज्ञा पालन गर्छौँ भने आज पिताले पनि हामीलाई प्रेम गर्नुहुन्छ। अनि प्रभु आज साँच्ची नै पुत्रले पनि हामीलाई प्रेम गर्नुहुन्छ र तपाईँ स्वयंले आफूलाई प्रकट गर्नुहुन्छ भनिकन तपाईँको वचनमा लेखेको छ। र सो प्रभु आज शुद्ध हृदय हुनेहरू आज प्यार प्रभु आज तिनीहरूले चाहिँ साँच्ची नै परमेश्वरलाई देख्ने छ भनिकन प्रभु तपाईँको वचनमा लेखेको छ। र यसरी मिका 6 अध्यायको 8 पदमा लेखेको छ, ए मानिस जे असल छ अनि त्यो उहाँले तँलाई अनि देखाउनु भएको छ र परमप्रभुले तँबाट के चाहनुहुन्छ अनि केवल यति आज ठिकसित काम गर्नु र कृपालाई आज प्रेम गर्नु र तेरो परमेश्वरसित अनि विनम्र भएर हिँड्नु भनेर प्रभु यहाँ लेखिएको छ। साँच्चै नै प्रभु तपाईँले हामीबाट अनि चाहन भएको चाहिँ प्यार प्रभु आज साँच्चै नै ठिकसित प्यार प्रभु आज आफूलाई दिएको कामहरू गर्नको लागि र प्रभु आज कृपालाई आज प्रेम गर्न पर्ने अनि प्यार प्रभु आज साँच्चै नै हाम्रो आज परमेश्वरसित प्यार प्रभु आज विनम्र भएर प्रभु आज हामीलाई हिँड्नको निम्ति तपाईँले हामीलाई बोलाउन भएको छ। र सो प्रभु यो वचन जो तपाईँले हामीलाई दिन भएको प्यार प्रभु अब हरेक मण्डलीभित्र चाहिँ अब धार्मिकताको भोग अब जागेको होस् र परमेश्वरको महिमाले चाहिँ सुसज्जित प्यार प्रभु अब पुस्तालाई अनि खडा गरेको होस् भनिकन हामी प्रार्थना गर्छौँ। र यसरी भजन सङ्ग्रह 141 को प्यारो प्रभु आज साँच्ची नै 5 पदमा पनि लेखेको छ, प्यारो प्रभु आज धर्मी मानिसले मलाई अनि हिर्काउन् अनि त्यो त अनि मेरो निम्ति आज दया हुनेछ, आज तिनले मलाई प्यार प्रभु हप्काउन् अनि त्यो अनि मेरो आज शिरको निम्ति आज तेल हुनेछ, आज मेरो शिरले आज त्यो इन्कार गर्ने छैन अनि तापनि मेरो प्रार्थना आज सधैँ अनि कुकर्मीहरूका विरुद्धमा हुन्छ भनेर लेखेको छ। साँच्चै नै धर्मी मानिसले चाहिँ हामीलाई हिर्काउन अनि त्यो त आज हाम्रो निम्ति प्रभु आज दया र प्यार प्रभु हुनेछ भनेर तपाईँको वचनमा लेखेको छ। प्यार प्रभु आज तिनले मलाई अनि हप्काउन अनि त्यो मेरो प्यार प्रभु आज शिरको निम्ति आज तेल हुनेछ अनि मेरो शिरले आज त्यो इन्कार गर्ने छन् भनेर लेखेको छ। अनि तापनि मेरो प्रार्थना सधैँ अनि प्यार प्रभु आज कुकर्मीहरूका विरुद्धमा हुन्छन्। र यसरी हगाई 2 अध्यायको 9 पदमा लेख्छ, यस भवनका आज पछिको महिमा अघिको भन्दा अझ बढ्ता हुनेछ भनी प्यार प्रभु सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अनि प्रभु यो चाहिँ तपाईँले भन्नुभएको कुनै मानिसले ठहराएको समय होइन, तर तपाईँले भन्नुभएको हो कि प्यार प्रभु आज साँच्ची नै यो भवनका पछिका महिमाहरू चाहिँ अघिको भन्दाखेरि चाहिँ अझ बढ्ता हुनेछ भनिकन आज हामी पनि विश्वास गर्छौँ प्यारो परमेश्वर, किनभने तपाईँले भन्नुभएको वचन अनि तपाईँले कहिले पनि ढाँट्नुहुन्न, तपाईँले कहिले पनि प्यार प्रभु छल गर्नुहुन्न, तपाईँले कहिले पनि हामीलाई आशा त्यसै देखाउनुहुन्न, तर जे कुरो तपाईँले भन्नुहुन्छ तपाईँले गर्न नै हुन्छ भनिकन प्रभु हामी विश्वास गर्छौँ। अनि यहाँ भन्नुभएको अनि यस ठाउँमा म आज शान्ति प्रदान गर्नेछु भनेर भन्नुभएको छ। आज सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ, साँच्ची नै त्यो ठाउँमा तपाईँको शान्तिलाई प्रभु तपाईँले प्रदान गर्नुहुन्छ। अनि जुन शान्तिमा चाहिँ प्रभु आज साँच्ची नै सुरक्षा छ, जुन शान्तिमा प्रभु आज पूर्ण निर्माण छ, जुन शान्तिमा प्रभु आज चङ्गाई छ, जुन शान्तिमा आज छुटकारा पनि छ र जुन शान्तिमा प्रभु आज जीवन पनि छ, किनभने तपाईँ स्वयं नै त्यो शान्तिको राजकुमार प्रभु तपाईँ हुनुहुन्छ। र प्रभु आज साँच्ची नै हामीले जसै प्यार प्रभु यो प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि तपाईँको शान्तिलाई फेरि पनि प्रभु हामी रिलिज गर्छौँ प्यारो प्रभु, आज रिलिज गर्छौँ हामी प्यारो प्रभु। आज साँच्ची नै तपाईँको शान्तिलाई प्यारो प्रभु, आज त्यो अभिषेकलाई, त्यो प्रेजेन्सलाई प्रभु हामी रिलिज गर्छौँ यो समयमा। अनि प्रभु तपाईँले हामीलाई साँच्ची नै तपाईँले एकताको सूत्रमा तपाईँले बाँध्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु यहाँ वचन यशायाह 51 अध्यायको 1 र 3, 1 देखि 3 पदमा लेख्छ, हे धार्मिकताको पछि लाग्ने र परमप्रभुलाई खोज्ने हो, मेरो कुरा सुन। आज जुन चट्टानबाट आज तिमीहरू कुद्यौ र जुन खानीबाट तिमीहरू अनि निकाल्यौ अनि त्यसलाई हेर, अनि तिमीहरूका पुर्खा अनि अब्राम र तिमीहरूका अनि जन्माउने अनि सारालाई हेर। अनि मैले अनि बोलाउँदा अनि अब्राम एकमात्र थियो र मैले त्यसलाई अनि अभिषेक आशिष दिएर त्यसले आज धेरै बनाए। अनि परमप्रभुले आज साँच्ची नै आज निश्चय नै आज सियोनलाई सान्त्वना दिनुहुनेछ र उहाँले आज त्यसका सब प्यार प्रभु आज भग्नावशेषलाई आज दयाको अनि दृष्टिले आज हेर्नुहुनेछ। अनि त्यसको आज मरुभूमिलाई अनि उधा अनि अदन झै र अनि त्यसको अनि रुखो अनि जमिनलाई चाहिँ परमप्रभुको बगैँचा झै बनाउनु हुनेछ र हर्ष र आनन्द, धन्यवाद र गीतको अझ स्वर अनि त्यसमा पाइनेछ भनिकन तपाईँको वचनमा लेखेको छ। साँच्ची नै प्यार प्रभु आज धार्मिकताको पछि लाग्नेहरू चाहिँ प्यार प्रभु अनि र परमप्रभुलाई खोज्नेहरूलाई चाहिँ आज साँच्ची नै प्रभु आज जुन चट्टानबाट प्यार प्रभु हामी कुद्यौँ भनेर लेख्छ र जुन खानीबाट तिमीहरू निकाल्यौ त्यसलाई हेर्न भनिकन भन्दछ। अनि साँच्ची नै त्यो चट्टान चाहिँ आज येशू हुनुहुन्छ। र प्रभु आज हामीले तपाईँमाथि भरोसा गरेको छौँ, तपाईँमाथि विश्वास गरेको छौँ, हाम्रो जीवनलाई तपाईँको हातमा हामीले समर्पण गरेका छौँ र जिम्मा दिएको छौँ। अनि प्रभु आज हामीमा चाहिँ तपाईँको रगतको छाप छ, तपाईँको वचनको छाप छ, तपाईँको प्यार प्रभु पवित्र आत्माको छाप छ। अनि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। साँच्ची नै तपाईँले हामीलाई चाहिँ तपाईँको महिमाको निम्ति प्रभु तपाईँले अब सिल गर्नुभएको छ प्रभु, छाप लाउनु भएको छ। आज चाहिँ हामी चाहिँ प्रभु कम्प्लिटली हाम्रो सम्पूर्ण जीवनै तपाईँको हो। हाम्रो सम्पूर्ण जीवनमा प्रभु केवल तपाईँको अधिकार छ, हाम्रो आफ्नै पनि होइन प्यारो प्रभु। र जसै हामी यो समय तपाईँको उपस्थितिमा आएर प्रभु यो विषयको लागि हामी प्रार्थना र अन्तर्विन्ती गरिरहेका छौँ, पवित्र आत्मा हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आज साँच्चै नै तपाईँले यो समयहरू जो हामीलाई दिनुभएको छ र यो विषयको निम्ति हामीले अनि प्रार्थना र अन्तर्विन्ती गर्न सकिरहेका छौँ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद चढाउँदै फेरि पनि प्रभु यो सम्पूर्ण विषयलाई हामी तपाईँको वेदीमा अर्पण गर्छौँ र जसै तपाईँले हामीलाई यो प्रार्थना र अन्तर्विन्ती गर्नमा सहायता गर्नुभयो तपाईँलाई धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी अर्को विषयको लागि हामी प्रार्थना गर्छौँ ल। अनि सो अब जवान छोराछोरीहरूको लागि हामी प्रार्थना गर्छौँ। अनि सो यहाँ विषय चाहिँ छ लेखेको 23 नम्बर। अनि 23 नम्बरमा लेखेको छ अनि
नाइकेहरू।
नायकीहरूले अनि खनेको कुवा अब फुटेर निस्केको होस्, एक कुवा फुटेर निस्की। सो नाइकीहरूले खनेका कुवाहरू अब फुटेर निस्केको होस् र एक कुवा फुटेर निस्की भनेर यहाँ लेखेको छ र यो पदहरू पढिदिनुहोस् न।
गन्ती 21:14 अनि 17। यसै कारण परमप्रभुको योद्धाहरू नामक पुस्तकमा यस्तो भनेको छ, सुपामा भएको वाहेब र अर्नोनका खोलाहरूको विषयमा, अनि खोलाहरूको बहाव आरको वासस्थानतिर फैलेर जान्छ र मोआबको सिमानामा आड लिएर बग्छ। अनि त्यहाँबाट तिनीहरू बेरमा गए। यो चाहिँ त्यो इनार हो जसको विषयमा परमप्रभुले मोसालाई भन्नुभयो, यी मानिसहरूलाई भेला गर र म तिनीहरूलाई पानी दिनेछु। तब इजरायलले यो गीत गायो, ए इनार फुटेर निस्की, यसका निम्ति गीत गाऊ। यशायाह 41:18। म अग्ला ठाउँहरूमा नदीहरू र बेसीहरूको बीचमा मूलहरू फुटाउनेछु। म उजाड स्थानलाई पानीको तलाउ र सुक्खा भूमिलाई पानीको धारालाई तुल्याउनेछु। जकरिया 13:1 अनि 2। त्यस दिनमा दाउदको घराना र यरूशलेमका बासिन्दाहरूको निम्ति पाप र अशुद्धताको धुनलाई एउटा धारा खोलिनेछ, सेनाको हुन्छ। अनि पाप र अशुद्ध धुनलाई एउटा धारा अनि त्यस दिनमा यस्तो हुनेछ, म यस देशबाट मूर्तिहरूको नामहरू नष्ट गर्नेछु र तिनको सम्झना फेरि कहिले गरिने छैन। अनि ती भविष्य वक्ता र अशुद्ध आत्मालाई पनि म यस देशबाट हटाइदिनेछु। आमेन।
आमेन। आउनुहोस् हामी प्रार्थना गर्छौँ। आज नाइकीहरूले खनेको कुवा अब फुटेर निस्केको होस्। अब एक कुवा फुटेर निस्की भनेर लेखिएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि साँच्ची नै अब नाइकीहरूले खनेको कुवा चाहिँ अनि प्रभु अब फुटेर निस्केको होस् भनिकन हामी प्रार्थना गर्छौँ। अनि प्रभु आज हाम्रो जातिमा पनि तपाईँले धेरै यस्तो नाइकीहरूलाई प्रभु तपाईँले अनि अभिषेक गर्न भएको छ र थियो। आज प्रभु हामी अझ पनि प्रभु आज उनीहरूले गरेको प्रार्थनाको अनि प्रति उत्तर अनि प्रभु आज हामी यो ठाउँमा फेरि पनि खडा भएका छौँ। अनि प्रभु आज हामी चाहिँ उनीहरूको प्रार्थनाको प्रतिफल हो भनिकन हामी भन्छौँ। यदि उनीहरूले आज विश्वाससित आज प्रभु प्रार्थना र अन्तर्विन्ती नगर्न भएको भए, आज यदि उनीहरूले समय र ऋतुमा प्रभु आज लगानी नगरेको भए, आज हामी यो ठाउँमा प्रभु आज खडा हुन नै सक्ने थिएनौँ। किनभने यहाँ प्रभु हामी आफ्नो कोसिस, बुद्धि, बलले र ज्ञानले होइन, तर पवित्र आत्माको शक्तिद्वारा आज हामी सबैजना यस ठाउँमा प्रभु आज भेला भएका छौँ। यो चाहिँ कसैले होइन। आज प्रभु इभन इन्टरसेसरी प्रेयर टिमको पनि यसमा नाम छैन, केवल येशूको नाम मात्र छ। अनि प्रभु आज येशूको नाउँमा उहाँको राज्य स्थापित होस्, परमेश्वरको महिमा अब हाम्रो जातिमा खनिन पर्छ भनिकन। अनि प्रभु त्यो दोबर अभिषेक अब फेरि पनि प्रभु अघिल्लो र पछिल्लो झरी अनि प्रभु आज साँच्ची नै तपाईँले पठाउनुहोस् भनी आज हामी तपाईँको अघि प्रभु आज साँच्ची नै यो नम्र निवेदनलाई लिकन हामी आएका छौँ। किनभने प्रभु आज साँच्ची नै कतिवटा हाम्रो ठाउँ, इलाका, क्षेत्रहरू अझ पनि रुखो छ, अझ पनि बाँझो छ, अझ पनि खडेरी परिरहेका छन्। अनि प्रभु आज हामीले वास्ता पनि गरेनौँ त्यो ठाउँहरूको निम्ति। हामी आफैले प्यारो प्रभु आफ्नै निम्ति मात्रै प्रार्थना र अन्तर्विन्तीहरू गरिरहेका थियौँ प्यारो प्रभु। र हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँले समय हुँदाखेरि नै प्रभु तपाईँले हामीलाई फेरि पनि तपाईँको महिमामा तपाईँले बोलाउनु भयो। फेरि पनि प्रभु तपाईँले हामीमाथि तपाईँले अनुग्रह गर्नुभयो, दया गर्नुभयो। आज हाम्रो पुस्तालाई तपाईँले बिर्सनु भएन, तपाईँले त्याग्नु भएन, तर समय हुँदाखेरि नै प्रभु तपाईँले आज पश्चातापी भई तपाईँले फर्काएर ल्याउनु भएको छ परमेश्वर पिताजी। र हामी तपाईँप्रति कृतज्ञ छौँ। आज ती नाइकीहरूप्रति जसले चाहिँ यो कुवाहरू प्रभु आज साँच्चै नै खनेका थिए, अनि अब त्यो कुवाहरू चाहिँ फेरि पनि प्रभु आज तपाईँ फुटेर निस्केको होस्। जसै प्यार प्रभु हामी प्रार्थना र अन्तर्विन्तीहरू गर्दै गर्दाखेरि अब तपाईँले फेरि पनि तपाईँको स्वर्गीय दूतहरूलाई प्रभु त्यो कुवाहरूलाई खन्नको निम्ति, अनि हामी हरेक जो जति प्रभु तपाईँप्रतिको त्यो भोक र तृष्णा भएकाहरूको निम्ति प्रभु तपाईँले साँच्चै नै त्यो कुवाहरूलाई खनेर फेरि पनि त्यो स्रोतलाई, त्यो मूललाई प्रभु आज भेटाइ। अनि प्यार प्रभु अब साँच्ची नै अनि प्रभु त्यो पानीहरू आज त्यो अभिषेकहरू, त्यो महिमा चाहिँ अब रिलिज भएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। आज साँच्ची नै प्यार प्रभु आज जीवनको रोटी मात्र नभएर आज पानी पनि तपाईँ हुनुहुन्छ। आज हरेक जो तिर्खाउँछ प्यार प्रभु त्यो चाहिँ तपाईँका आउँछ र तपाईँले मात्र आज जीवनको आज त्यो खोला, त्यो नदी झैँ प्रभु त्यो पानीहरूलाई तपाईँले बहाउनुहुन्छ। र प्रभु हामी तपाईँलाई साँच्ची नै तपाईँको उपस्थिति हामी अघि आउँछौँ प्यारो प्रभु। र तपाईँले साँच्ची नै जसै यो विषयहरूको निम्ति हामीले प्रार्थना गर्दै गर्दाखेरि अनि अब सो त्यो प्रभु नाइकीहरूले खनेको अब त्यो कुवाहरू चाहिँ अब फुटेर निस्केको होस् भनिकन हामी प्रार्थना गर्छौँ। साँच्ची नै प्रभु ती नाइकीहरूले जसले परिश्रम गरे, जसले मेहनत गरे, जसले दिन रात अन्तर्विन्ती गरिरहे, जसले प्यार प्रभु आफ्ना सबै कुरोहरूलाई त्यागिकन उनीहरूले प्रभु आज अन्तर्विन्ती र प्रार्थनाहरू गरे प्यार प्रभु, आज साँच्ची नै प्यारो परमेश्वर पिताजी उनीहरूले गरेको प्रार्थना र अन्तर्विन्ती चाहिँ कहिले पनि खेरो जाँदैन। तर प्रभु आज उनीहरूले गरेको अन्तर्विन्ती र प्रार्थना चाहिँ अब सबै तपाईँले पुरा गर्न लाग्न भएको छ र गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। तपाईँमा कुनै कुरो असम्भव छैन, सबै कुरो सम्भव छ र प्रभु तपाईँले साँच्ची नै शक्तिशाली काम तपाईँले गर्न भएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ र यसरी धन्यवाद चढाउँदै फेरि पनि प्रभु जसै हामीले यो वचनहरू पढ्यौँ, गन्ती प्यार प्रभु आज साँच्ची नै 21 को आज 14 देखि लिएर 17 पदसम्म यहाँ लेख्छ, यसकारण परमप्रभुका आज युद्धहरू प्यार प्रभु आज नामक प्यार प्रभु अनि यहाँ नामक प्यार प्रभु आज पुस्तामा यस्तो अनि भनिएको छ भनेर लेखेको छ। आज सुपामा भएका बाहेक र प्यार प्रभु र अर्नोनका आज खोलाहरूको विषयमा अनि प्यार प्रभु खोलाहरूको अनि बहाउ अनि यहाँ आर अनि को प्यार प्रभु आज वासस्थानतिर अनि फैलिएर जान्छ र मोआबको आज सिमानामा अनि आड अनि प्यार प्रभु आड लिएर प्यार प्रभु बग्छ भनेर लेखेको छ। अनि त्यहाँबाट आज तिनीहरू अनि बेरमा अनि गए। अनि यो चाहिँ अनि त्यो इनार हो अनि जसको विषयमा आज परमप्रभुले मोशालाई भन्नुभयो, आज यी मानिसहरूलाई भेला गर र म तिमीहरूलाई आज पानी दिनेछु। तब इजरायलले आज यो गीत गाए, हे इनार फुटेर निस्की अनि यसका निम्ति अनि गीत गाऊ भनेर। र सो प्यार प्रभु आज यस बिहानको घडी हामी फेरि पनि आज प्यार प्रभु त्यो इनारहरूलाई फुटी निस्की भनिकन हामी पनि प्यार प्रभु आज साँच्ची नै यो प्रार्थना र अन्तर्विन्ती हामी प्रभु तपाईँको उपस्थितिमा आएर हामीले गरिरहेका छौँ। अब साँच्ची नै त्यो इनारहरू चाहिँ प्रभु अब फुटेर निस्कन पर्छ। आजको दिनसम्म त्यो बन्द भएको, त्यो सिल गरेको प्रभु आज साँच्ची नै त्यो ठाउँ चाहिँ अब फुटेर निस्कन पर्नेछ भनिकन प्रभु हामी साँच्ची नै हामी पनि प्रभु हे इनार फुटी निस्की भनिकन प्रभु तपाईँको वर्डलाई, तपाईँको वचनलाई हामी रिलिज गर्छौँ। अनि यसरी प्रभु आज यशायाह 41 अध्यायको 18 पदमा लेख्छ, म अनि अग्ला ठाउँहरूमा आज नदीहरू र बेसीहरूको आज बीचमा आज मूलहरू अनि फुटाउने छु अनि म अनि उजाड स्थानलाई अनि पानीको तलाउ र सुक्खा भूमिलाई अनि पानीको आज यहाँ लेखेको छ कि आज धाराहरू तुल्याउने छु अनि भनेर लेखेको छ। साँच्ची नै प्रभु तपाईँले भन्नुभएको वचनअनुसार म अग्ला ठाउँहरूमा नदीहरू र बेसीहरूको बीचमा आज मूलहरू फुटाउने छु भनेर तपाईँले भन्नुभएको छ। र म उजाड स्थानलाई अनि पानीको अनि तलाउ र आज सुक्खा भूमिलाई आज पानीका आज धाराहरू अनि तुल्याउने छु भनेर तपाईँले भन्नुभएको छ। र साँच्ची नै प्रभु तपाईँले यो शक्तिशाली काम तपाईँले गर्न भएको छ भनिकन हामी विश्वास गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद प्यारो परमेश्वर। र यसरी धन्यवाद चढाउँदै फेरि पनि प्यार प्रभु सम्पूर्ण यो समयलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। प्यार प्रभु तपाईँले गर्न भएको यो शक्तिशाली कामको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्यारो प्रभु। र तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ प्यारो परमेश्वर। र सो तपाईँले प्यारो परमेश्वर अब यो शक्तिशाली कार्य तपाईँले गर्न लाग्न भएको छ र प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँछौँ। र साँच्ची नै प्यार प्रभु तपाईँले जसरी भन्नुभएको छ, म उजाड स्थानलाई आज पानीको तलाउ र सुक्खा भूमिलाई पानीका आज धाराहरू तुल्याउने छु भनेर भन्नुभएको छ। साँच्ची नै प्यार प्रभु अग्ला ठाउँहरूमा नदीहरू भन्नुभएको छ र बेसीहरूको बीचमा आज मूलहरू फुटाउने छु भनेर तपाईँले भन्नुभएको छ। अनि प्रभु अब साँच्ची नै यो काम तपाईँले प्रभु आज गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु आज साँच्ची नै त्यही आशा र प्रतीक्षामा हामी तपाईँको उपस्थितिमा यो अन्तर्विन्ती र प्रार्थना गर्दै प्रभु हामी आएका छौँ। तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। अनि यसरी जकरिया 13 अध्यायको 1 र 2 पदमा प्रभु यहाँ लेखेको छ प्यार प्रभु आज त्यस दिनमा आज दाउदको घराना र यरूशलेमका बासिन्दाहरूका निम्ति अनि पाप र अशुद्धता अनि धुनलाई अनि एउटा धारा खोलिनेछ भनेर भन्नुभएको छ। र सेनाहरूका परमप्रभु भन्नुहुन्छ, अनि त्यस दिनमा यस्तो हुनेछ, म यस देशबाट आज मूर्तिहरूका नामहरू नष्ट गर्नेछु र तिनको प्यार प्रभु आज सम्झना फेरि प्यार प्रभु कहिले गरिने छैन। अनि ती भविष्यवक्ताहरू र अशुद्ध आत्माहरूलाई पनि अनि म यस देशबाट हटाइदिनेछु। अनि प्रभु आज हाम्रो देश जस्तो प्यार प्रभु आज साँच्ची नै 33 कोटी प्यार प्रभु आज देवी देवताहरूलाई पुज्ने अरू कुन चाहिँ ठाउँ चाहिँ छ होला जहाँ चाहिँ मूर्तिको खानीहरू, मूर्तिको भण्डारहरू भएका ठाउँहरू अरू कुन इलाका छ होला? र प्रभु हामी साँच्ची नै यो वचन चाहिँ आज हाम्रो निम्ति, हाम्रो ठाउँ, हाम्रो इलाकाको निम्ति अनि प्यार प्रभु हामी हो भनिकन हामी प्रार्थना गर्छौँ। र जब तपाईँले प्रभु आज भन्नुभयो कि त्यस दिनमा म दाउदको घराना र यरूशलेमका बासिन्दाहरूका निम्ति आज पाप र अशुद्धतालाई धुन प्रभु एउटा धारा खोल्नेछु भनेर तपाईँले भन्नुभयो। अनि सेनाहरूका परमप्रभुले भन्नुहुन्छ, अनि त्यस दिनमा म यस्तो हुनेछ, म यस अनि देशबाट मूर्तिका नामहरू आज नष्ट गर्नेछु भनेर भन्नुभएको छ र तिनको सम्झना फेरि कहिले गरिने छैन। अनि ती भविष्यवक्ताहरू र अशुद्ध आत्मालाई पनि म यस देशबाट हटाइदिनेछु भनेर भन्नुभएको छ। आज प्रभु त्यो देश आजको दिन र यो समयमा चाहिँ हाम्रो क्षेत्र र इलाका र प्रभु हाम्रो ठाउँहरू भएको होस्। अनि जसमा भएका सबै मूर्तिहरू प्यार प्रभु, मानिसले खडा गरेका स्मारकहरू, त्यो धरहराहरू, त्यो किल्लाहरू, त्यो भवनहरू प्यार प्रभु, त्यो मन्दिरहरू प्यार प्रभु, अनि सबै प्यार प्रभु कुरोलाई तपाईँले अनि प्रभु आज धुनु भएको होस्, नष्ट गर्नुभएको होस् प्यार प्रभु, तिनीहरूको सम्झना फेरि कहिले पनि नगरेको होस् प्यार प्रभु। अनि ती भविष्य वक्ताहरू अनि ती अशुद्ध आत्मालाई पनि अनि प्यार प्रभु तपाईँले जसरी यो देशबाट हटाइदिन्छु भनेर भन्नुभएको छ, आज सो त्यो अगमबानी चाहिँ प्रभु अब साँच्ची नै हाम्रो देशमा, हाम्रो ठाउँमा, हाम्रो इलाकामा पुरा भएको होस् भनिकन हामी विश्वास र प्रार्थना प्रभु तपाईँलाई चढाउँछौँ। तपाईँलाई धन्यवाद प्यारो परमेश्वर, यो समय जो तपाईँले हामीलाई अनि दिन भयो र जसै हामीले यो विषयको निम्ति प्रार्थना गऱ्यौँ प्रभु, हाम्रो अन्तर्विन्ती र प्रार्थनालाई तपाईँले सुनिदिनु भएको छ भनिकन हामी विश्वास गर्छौँ। धन्यवाद प्रभु यो समयको लागि। र जसै हामी तपाईँको उपस्थितिमा आएर यो प्रार्थना र अन्तर्विन्ती गऱ्यौँ, यो सबै कुरोमा तपाईँले हामीलाई सहायता गर्नुभएको लागि धन्यवाद। धन्यवाद चढाउँदै फेरि पनि सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै हाम्रो सम्पूर्ण जीवनलाई तपाईँको वेदीमा अर्पण गर्दै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, हाम्रो टाइम 5:40 भएको छ र अब हामी आजको दिन र सेवकाईको लागि हामी प्रार्थना गर्छौँ ल। जसै गचियामा अनि जुन सेवकाई भइरहेको छ अनि साँच्ची नै अब त्यो वेदीको अब साँच्ची नै समर्पण परमेश्वरलाई गर्न लागेका कुराहरू, अब साँच्ची नै त्यो भवनको महिमा चाहिँ अघिल्लोको भन्दाखेरि पनि अब पछिल्लोको महिमा चाहिँ शक्तिशाली हुनेछ। अनि अब जुन प्रकारले त्यो वेदीमा, त्यो भवनमा परमेश्वरले अनि कार्य गर्न चाहनुहुन्छ र आजको दिन र समयसम्म यो सबै तयारीको निम्ति उहाँले अझ पर्खिरहनु भएको छ। हामी प्रार्थना गर्छौँ कि यो भवनमा अब परमेश्वरले साँच्ची नै उहाँको शक्तिशाली महिमालाई परमेश्वरले खन्याउन भएको होस् भनिकन हामी प्रार्थना गरौँ न नि यो ठाउँ र यो इलाकाको लागि। र आउनुहोस् हामी सबैजना अनम्युट गरेर अनि केही समय यो विषयको लागि हामी प्रार्थना गर्छौँ। आजको यो भवन, यो वेदी जो परमेश्वरले स्थापित गर्नुभएको छ, अब जुन महिमा परमेश्वरले यो भवनमा आज रिलिज गर्न चाहनुहुन्छ, आज रिलिज भएको होस् भनिकन हामी प्रार्थना गरौँ न। यो पहिलो विषय, त्यस पछाडि म अरू एक दुईवटा विषयमा तपाईँहरूलाई डोर्याउँछु ल। प्रभु हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा, अनि जसै तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि हामी साँच्चै नै यो सम्पूर्ण ठाउँ इलाकालाई प्रभु तपाईँको हातमा हामी समर्पण गर्छौँ।
प्रार्थना गर्दा प्रभु साँच्चै नै
अनि तपाईँले प्यारो प्रभु आज साँच्चै नै यो क्षेत्रमा, यो इलाकाहरूमा प्रभु तपाईँले अब साँच्चै नै जसै यो भवनमा अनि प्रभु तपाईँले आज साँच्चै नै स्थापित गर्नुभयो। आज हामी कसले सोचेका थियौँ होला प्रभु तपाईँले यो ठाउँमा, यो इलाकामा एउटा वेदी र भवन, एउटा अगमबानी र प्रेरित केन्द्रलाई प्रभु तपाईँले अनि स्थापित गर्नुहुन्छ भनिकन आज प्रभु हामीले कसैलाई थाहा पनि थिएन। यो चाहिँ तपाईँको योजना हो भनिकन हामी बुझ्छौँ। यो चाहिँ प्रभु तपाईँले तयारी गर्नुभएको योजना हो भनिकन हामी बुझ्छौँ। र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। साँच्चै नै तपाईँले प्रभु यो ठाउँ र यो इलाकामा अनि प्रभु तपाईँको
Thank you, Lord. Thank you,
अचम्मको काम
शक्तिशाली काम तपाईँले गर्न भएको छ भनिकन र गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ।
बनाउनु प्रभु।
प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ र धन्यको भन्छौँ अझ, किनभने तपाईँले साँच्चै नै यो ठाउँ, यो इलाकालाई अझ तपाईँको महिमाको निम्ति तपाईँको प्रभु योजना र इच्छा अनुसार प्रभु तपाईँले स्थापित गर्नुभएको छ।
तपाईँको
आज यो कुनै मानिसले होइन, आज कसैको कन्ट्रिब्युसनले पनि होइन, तर तपाईँ स्वयंले नै प्यारो प्रभु यो ठाउँलाई, यो इलाकालाई प्रभु तपाईँले आज नियुक्त र अपोइन्ट र प्रभु आज साँच्चै नै तपाईँले स्याङ्क्टिफाई गर्नुभएको छ, शुद्ध, सिद्ध र पवित्र गर्नुभएको छ।
पनि प्रभु
र प्रभु तपाईँको राज्यको निम्ति तपाईँले प्यार प्रभु आज एउटा इम्पोर्टेन्ट एउटा लोकेसनलाई प्रभु तपाईँले त्यो ठाउँमा अनि प्रभु आज साँच्ची नै तपाईँले अनि प्रभु आज अभिषेक गर्नुभएको छ।
प्रभु
तपाईँले प्यार प्रभु आज साँच्ची नै तपाईँले आज प्रभु त्यो ठाउँलाई प्रभु आज नियुक्त गर्नुभएको छ। तपाईँले प्रभु आज रोज्न भयो, तपाईँले प्रभु तपाईँले अलग्गै गर्नुभयो र साँच्ची नै यो ठाउँ र यो भवनको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र प्रभु आज साँच्ची नै हामी सम्झन्छौँ प्यार प्रभु आज एक समय प्यार प्रभु यो ठाउँमा प्यार प्रभु आज साँच्ची नै एउटा विचार, एउटा सम्झना प्रभु आज साँच्ची नै तपाईँले दिनुभएको एउटा दर्शन मात्र थियो र आजको दिनमा यो ठाउँमा प्रभु आज साँच्ची नै एउटा प्रभु तपाईँले नियुक्त र अभिषेक गर्नुभएको एउटा ठाउँ र इलाका, एउटा इनार जस्तै ठाउँ, अनि जहाँ चाहिँ मानिसहरू आएर प्यार प्रभु त्यो इनारबाट पिउँछन्, अनि जहाँ चाहिँ प्रभु तपाईँले तपाईँको शक्तिशाली महिमा र अभिषेकलाई तपाईँले रिलिज गर्नुहुन्छ, आज त्यो केन्द्रलाई प्यार प्रभु त्यो ठाउँलाई तपाईँले स्थापित गर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्यार प्रभु। यो चाहिँ तपाईँको योजना हो प्यार प्रभु, आज कुनै मानिसले खडा र तयार गरेका होइन, तर तपाईँको योजना हो भनिकन हामी विश्वास गर्छौँ। र प्रभु आज हामी प्रार्थना गर्छौँ आज हरेक जो त्यो भवनमा अनि प्रभु आज साँच्ची नै आज प्रवेश गर्दछ, अनि जो त्यो भवनमा आएर अन्तर्विन्ती र प्रार्थना गर्दछ, जो त्यो भवनमा आएर तपाईँको वचन पढ्दछ, आराधना गर्दछ, प्रशंसा गर्दछ, अनि प्रभु आज साँच्ची नै अनि प्रभु तपाईँले साँच्ची नै हरेकलाई त्यो भवनमा भएका अनि तपाईँले प्रभु आज जुन योजना र उद्देश्य प्यार प्रभु लिएर त्यो भवनलाई स्थापित गर्नुभएको छ, अब साँच्ची नै त्यो अभिषेकहरू, त्यो उपस्थिति, त्यो महिमा चाहिँ प्यार प्रभु अब हरेक जीवनमा बग्न लागोस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद यो समय जो तपाईँले दिनुभयो र जसै हामीले यो भवनको निम्ति हामीले प्रार्थना गऱ्यौँ प्यार प्रभु, र तपाईँको हातमा हामीले समर्पण गऱ्यौँ, हामीले जिम्मा दियौँ प्यार प्रभु, किनभने यो भवनको उपस्थिति चाहिँ तपाईँ हुनुहुन्छ, यो भवनको महिमा चाहिँ तपाईँ हुनुहुन्छ, यो भवनको प्रभु आज रक्षक चाहिँ तपाईँ हुनुहुन्छ, यो भवनमाथि प्रभु आज नजर चाहिँ तपाईँको छ र हरेक जति यो भवनमा आउँछ तपाईँले आफ्ना मध्य नजर तपाईँले राख्नुहुन्छ, किनभने यो प्यार प्रभु आज साँच्ची नै तपाईँले एउटा स्पेसल टाइमको लागि प्यार प्रभु तपाईँले आज नियुक्त गर्न भएको प्यार प्रभु यो केन्द्र हो भनिकन हामी विश्वास गर्छौँ। अहिले त प्रभु हामीले ती कुराहरू देख्न सकेका छैनौँ, तर प्रभु अब समय जसै तपाईँले यो ऋतुलाई प्रभु आज साँच्ची नै खोल्नुहुन्छ अनि जसै प्रभु तपाईँले अब यो भवनमा तपाईँको आशिषलाई, तपाईँको अभिषेक र महिमालाई तपाईँले खन्याउन लाग्नुहुन्छ, साँच्ची नै यहाँ आउने हरेक प्यार प्रभु तपाईँका छोराछोरीहरू चाहिँ अब प्रभु आज निश्चय नै परिवर्तन भएर जान्छ, आशिषित भएर जान्छ, तपाईँको उपस्थितिलाई अनुभव गरेर जान्छ, उनीहरूको जीवनमा छुटकारा आउनेछ भनिकन उनीहरू निको भएर जान्छ, त्यो ठाउँमा पूर्ण स्थापित भएर प्यार प्रभु उनीहरू फर्कन्छ। आज साँच्ची नै तिर्खाएकाहरू, भोकाएकाहरू चाहिँ आज प्रभु आज साँच्ची नै तृप्त हुनेछ भनिकन हामी विश्वास गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद यो समयको लागि, र फेरि पनि सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाममा, आमेन।
आमेन।
आउनुहोस् हामी अब प्रार्थना के गर्छौँ भने आजको सम्पूर्ण सेवकाईलाई, आज जतिजना अतिथिहरू बोलाएका छन् र हामी जतिजना त्यो सेवकाईमा सहभागी हुँदैछौँ, अनि सम्पूर्ण यो सेवकाईमा आज साँच्ची नै परमेश्वरको उपस्थिति अनि आज निरन्तर रहिरहेको होस् र परमेश्वरले जे कुरो चाहनुहुन्छ ती कुराहरू मात्र पुरा भएको होस्। अनि सो आजको सम्पूर्ण प्रोग्रामदेखि लिएर त्यहाँ हुने अनि जति पनि प्रार्थना, वचनको सेवकाई, त्यो भवनको अर्पण र समर्पणको कुराहरू सबै कुरोलाई हामी परमेश्वरको उपस्थितिमा लिएर आउँछौँ। र साँच्ची नै परमेश्वरले अब शक्तिशाली कार्य उहाँले के गर्न लाग्नु भएको छ यो ठाउँमा। र सो हामी प्रभुलाई धन्यवाद दिन्छौँ। र जसै यो क्यालकुलेट गर्दै गर्दाखेरि अब ठ्याक्कै अनि यसरी अनि 3 वर्ष भयो जस्तो लाग्छ नि। अनि सो अनि त्यो भवनमा अनि गएको, त्यो भवनमा अनि त्यो ठाउँमा अनि प्रार्थनाहरू गरेको, अनि सो परमेश्वरले सठिक समयमा अनि उहाँले काम गर्नुहुन्छ।
र प्रभुलाई धन्यवाद। र हामी आजको सम्पूर्ण सेवकाईको निम्ति हामी प्रार्थना गरौँ न, परमेश्वरको शक्तिशाली उपस्थिति त्यो ठाउँमा आएको होस्, आज खनिएको होस्, हरेकले परमेश्वरको उपस्थितिलाई अनुभव अनि गर्न सकेको होस् र साथै उनीहरूको जीवनमा उनीहरूले परमेश्वरको योजना र उद्देश्यलाई बुझ्न सकुन्। आज परमेश्वरले यो दिन र समयमा के गर्दै हुनुहुन्छ भन्ने कुरो, किनभने मानिसले प्रायः चर्च चर्च चर्चको कुराहरू मात्रै अनि गर्छन्, तर समय आउँछ अब साँच्ची नै चर्च होइन तर परमेश्वरको राज्य स्थापित हुन परेको छ नि त। अनि सो यो चाहिँ राज्यको काम हो है। अनि सो अनि राज्यको निम्ति अनि परमेश्वरले साँच्चै नै एउटा भवनलाई, एउटा अगमबानीय र आज प्रेरित र अगमबानीय केन्द्रलाई परमेश्वरले के गर्नुभएको छ, स्थापित गर्नुभएको छ। र जहाँ चाहिँ परमेश्वरको आज साँच्चै नै अगमवक्ताहरू, प्रेरितहरू, आज प्रचारकहरू, आज अनि साँच्चै नै पास्टर्सहरू, टिचर्सहरू आइकन अनि यस ठाउँमा चाहिँ आज अभिषेकलाई परमेश्वरको लिनको लागि, परमेश्वरको उपस्थितिमा बस्नको लागि र परमेश्वरको शक्तिशाली उहाँको महिमालाई आज साँच्चै नै देख्नको लागि यो ठाउँ चाहिँ आज एउटा ओपन हेभन जस्तो है, एउटा खुला स्वर्गीय जस्तो त्यो ठाउँ, अनि जहाँ चाहिँ आज हरेक जो जति अनि त्यो ठाउँमा आउँछ उनीहरूले चाहिँ परमेश्वरको उपस्थितिलाई, परमेश्वरको महिमालाई आज जसरी याकुबले त्यो अनि भर्याङबाट स्वर्गीय दूतहरू ओर्लेको देखे, अनि जसरी याकुबले परमेश्वरको महिमा देखे झैँ आज यो ठाउँ पनि आज त्यसरी नै परमेश्वरले स्थापित गर्न भएको छ। र सो हामी प्रार्थना गरौँ कि आज यो भवनमा आज आउनेहरू हरेकले परमेश्वरको महिमालाई आज देख्न र अनुभव गर्न सकेको होस्, परमेश्वरको आवाजलाई उनीहरूले आज सुन्न सकेको होस् भनिकन परमेश्वरको उपस्थितिलाई उनीहरूले थाहा पाउन सकेको होस्। अनि जस्तै अनि विचार अनि कल्पनाहरू लिएर आए तापनि त्यो ठाउँमा प्रवेश गर्ने बित्तिकै परमेश्वरको उपस्थितिले चाहिँ सबै उनीहरूको विचारहरूलाई भङ्ग गरिदिएका हुन्। परमेश्वरले चाहिँ उनीहरूको सबै उनीहरूको भावनाहरूलाई, उनीहरूको कल्पनाहरूलाई सबैलाई आज अनि आज पन्छ्याई आज परमेश्वरको योजना र रणनीतिहरूले, परमेश्वरको ब्लू प्रिन्टले उनीहरूलाई भरिदिएका हुन् भनिकन हामी प्रार्थना गर्छौँ। ल यो ठाउँको निम्ति प्रभु हामी तपाईँको उपस्थितिमा आउँछौँ, जसै यो ठाउँको निम्ति हामी प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ। र प्रभु अब साँच्चै नै यो भवनमा चाहिँ अनि प्यारो परमेश्वर तपाईँले तपाईँको महिमालाई तपाईँले खन्याउन भएको छ भनिकन हामी विश्वास गर्छौँ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँले साँच्चै नै प्यारो प्रभु यो ठाउँको निम्ति प्रभु तपाईँले शक्तिशाली अनि प्यारो परमेश्वर काम तपाईँले गर्न लाग्न भएको छ। अनि प्रभु जसै यो पद अनि प्यारो प्रभु तपाईँको छोरीले लेखेका कुराहरू प्यारो परमेश्वर आज प्यारो प्रभु मत्ती 11 को प्यारो परमेश्वर पिताजी आज 28 र 29 पदमा अनि लेखेका यो वचनहरू प्रभु आज जुन वर्डहरू तपाईँले यो भवनको निम्ति तपाईँले अनि दिँदै हुनुहुन्छ प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। साँच्चै नै प्यारो प्रभु तपाईँको वचनमा लेखेको छ प्यारो परमेश्वर पिताजी कि हे सबै परिश्रम गर्ने र प्यारो प्रभु आज परिश्रम गर्ने र प्यारो प्रभु आज साँच्चै नै भारीले प्यारो प्रभु दबिएकाहरू हो अनि म कहाँ आऊ अनि म तिमीहरूलाई आज विश्राम दिनेछु भनेर भन्नुभएको छ। अनि मेरो जुवा अनि आफूमाथि राख र मबाट के सिक अनि किनकि म नम्र र हृदयमा दीन छु भनेर भन्नुहुन्छ। अनि तिमीहरूले अनि आफ्नो प्यारो प्रभु आज मनमा विश्राम पाउनेछौ भनिकन र प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ यो वर्डको लागि, यो रेभलेसनको लागि। र साँच्चै नै हरेक अनि जो जति त्यो ठाउँमा भेला हुन्छ प्रभु तपाईँले उनीहरूलाई विश्राम दिनुहुन्छ, तपाईँले उनीहरूलाई भर दिनुहुन्छ प्यारो प्रभु, र तपाईँले उनीहरूको जीवनमा शक्तिशाली काम तपाईँले गर्नुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु, तपाईँ महिमित हुनुहुन्छ। तपाईँले साँच्चै नै आज आउने त्यो हरेकलाई प्रभु तपाईँका छोराछोरीहरू त्यहाँ अगुवाहरू, लिडर्सहरू विभिन्न ठाउँहरूबाट आज मानिसहरू प्रभु त्यो भवनमा आउँछन्। अनि प्रभु आज जसै उनीहरू त्यो ठाउँमा भेला हुँदै गर्दै गर्दाखेरि उनीहरूले साँच्चै नै प्रभु आज तपाईँको महिमालाई अनि प्रभु आज उनीहरूले साँच्चै नै अनुभव गर्न सकेको होस्। साँच्चै नै त्यो ठाउँमा प्रभु आज उनीहरूको आँखाहरू खोलेको होस्, उनीहरूको कानहरू खोलेको होस्। आज साँच्चै नै बोझले दबेका मानिसहरू चाहिँ उनीहरू साँच्चै नै प्रभु त्यो ठाउँमा आफ्ना भारीहरू बिसाई स्वतन्त्र भई प्यार प्रभु उनीहरू त्यो ठाउँबाट अनि साँच्चै नै आज निस्कन सकेको होस् भनिकन हामी प्रार्थना गर्छौँ। धन्यवाद प्यारो परमेश्वर। र जसै आज हामीले प्रभु त्यो ठाउँ, त्यो इलाका, त्यो क्षेत्रमा आउने हरेक तपाईँका छोराछोरीहरूको निम्ति हामी प्रार्थना गर्छौँ। उनीहरू टाढा नजिकबाट यस भवनमा उनीहरू आउन लागेका छन् र प्रभु जतिजना तपाईँका छोराछोरीहरू यस ठाउँ यो इलाकामा आएका छन् र आउँछन्, पवित्र आत्मा हामी विश्वास गर्छौँ तपाईँले शक्तिशाली काम तपाईँले गर्न नै हुन्छ, तपाईँको उपस्थिति तपाईँले दिन नै हुन्छ। र जतिजना भक्तजनहरूलाई प्रभु तपाईँले बोलाउनु भएको छ र जतिजनालाई दिएको अभिभारहरू छ त्यो सबै अभिभारहरूमा पनि प्रभु तपाईँको हस्तक्षेप भएको होस्, त्यो सबै अभिभारहरूमा पनि प्रभु तपाईँको ग्रेस अनुग्रहको लागि हामी प्रार्थना गर्छौँ। आज हरेकलाई प्रभु आज त्यो भवनमा पाइला टेक्दै गर्दै गर्दाखेरि अनि प्रभु त्यो भवनमा अनि त्यो तपाईँको उपस्थितिमा उनीहरू प्रभु आज सोसिँदै गर्दै गर्दाखेरि अनि साँच्चै नै प्रभु आज उनीहरूले परमेश्वरको योजना र इच्छा चाहिँ आज हामीप्रति, हाम्रो जातिप्रति, हाम्रो देश र राष्ट्रप्रति आज के चाहिँ रहेछ सो त्यो कुरोहरूलाई जान्न र बुझ्नमा तपाईँले प्रभु उनीहरूलाई सहायता गर्नुहोस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। धन्यवाद यो समय जो तपाईँले दिनुभयो र जसै प्यार प्रभु हामीले यो विषयहरूको निम्ति प्रार्थना र अन्तर्बिन्ती गऱ्यौँ, सबै कुरोबाट तपाईँको नाउँको महिमा भएको होस् भन्दै हामी फेरि पनि सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, आउनुहोस् हामी प्रभु भोजमा हामी सहभागी हुन्छौँ ल। हामी पहिलो कोरिन्थीको 11 अध्यायलाई हामी पढ्छौँ ल। पहिलो कोरिन्थीको आज 11 अध्यायलाई अनि पढेर हामी प्रभु भोजमा सहभागी हुन्छौँ ल। 11 अध्यायको आज 27 पद। यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ। तर मानिसले आफूलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्, किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ अझ त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ। सो यही कारणले गर्दाखेरि तिमीहरूको बीचमा धेरैजना कमजोर र रोगी छन् अनि धेरै सुति गए, किनकि हामीले आफैलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन भनेर लेखेको छ। र त्यस पदमा लेखेको छ, किनकि यी कुरा मैले प्रभुबाट पाएँ जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशू जुन रात पक्राउ पर्नुभयो उहाँले त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर त्यो भाँच्नुभयो अनि भन्नुभयो, लियो खाऊ, यो मेरो शरीर हो जो तिमीहरूका निम्ति तोडिएको छ, मेरो सम्झनामा यो गर। आउनुहोस् हामी रोटीलाई भाँची हामी सेवन गर्नेछौँ।
पिउनु भएको अनन्तको जीवन छ। धन्यवाद तपाईँलाई बाबु।
र यही प्रकारले अनि खाना खाइसक्न भएपछि अनि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ वाचा हो र जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर, किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ तिमीहरूले उहाँ नआउन्जेल आज प्रभुको मृत्युको प्रचार गर्दछौ। र आउनुहोस् हामी यो कचौराबाट पनि पिउँछौँ। प्रार्थना गरौँ ल। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि जो तपाईँले हामीलाई दिनुभयो अनि यसरी तपाईँको पवित्र मेजमा सहभागी हुनमा तपाईँले हामीलाई सहायता गर्नुभएको लागि तपाईँलाई हृदयबाट धन्यवाद। अनि प्रभु आज जसै हामी यात्रा गर्दैछौँ यो सम्पूर्ण यात्रालाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। पवित्र आत्मा तपाईँले नै हामीलाई डोर्याउनु भएको होस्, पवित्र आत्मा तपाईँले नै हामीलाई सिकाउनु भएको होस् अनि तपाईँले नै हामीलाई अगुवाई पनि गर्नुभएको होस्। तपाईँलाई धन्यवाद यो समयको लागि र फेरि पनि सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै सम्पूर्ण जीवनलाई तपाईँको वेदीमा अर्पण गर्दै अनि हरेक प्रभु तपाईँका छोराछोरीमाथि हामी तपाईँको रगत लाउँछौँ।
हरेकमाथि तपाईँको स्वर्गीय दूतहरू प्यार प्रभु आज वरिपरि उनीहरूको र साथै तपाईँको सुरक्षा, तपाईँको नाउँको सुरक्षा, तपाईँको वचनको सुरक्षा, तपाईँको आगोको उपस्थिति आज प्रभु आज हामी यात्रा गर्नेहरू मात्र नभएर हाम्रो घराना, परिवार, हामी बस्ने ठाउँ, इलाका, क्षेत्रहरूमा पनि तपाईँको उपस्थिति र अभिषेक निरन्तर रहिरहेको होस् प्रभु। तपाईँलाई धन्यवाद। आज साँच्चै नै हाम्रो ठाउँ इलाकाहरूलाई पनि तपाईँको हातमा हामी जिम्मा दिन्छौँ, किनभने तपाईँले दिनुभएको ठाउँ र इलाकाहरू हुन्। अनि प्रभु आज साँच्चै नै तपाईँले तपाईँको स्वर्गीय दूतहरूलाई तपाईँले नियुक्त गर्न भएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ र धन्यवाद चढाउँदै अनि सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई दिँदै आजको सम्पूर्ण यो समयलाई तपाईँको हातमा जिम्मा दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी प्रभुको प्रार्थना गर्नेछौँ ल। हे हाम्रो स्वर्गीयमा बस्नुहुने पिता, तपाईँको नाम
तपाईँको नाम पवित्र गरोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा छ
राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ यस पृथ्वीमा पुरा गर्नुहोस्। दिनभरिको भोजन आज हामीलाई दिनुहोस्।
आज दिनभरिको रोटी हामीलाई दिनुहोस्। अपराध जसरी हामीले हाम्रो अपराधीलाई क्षमा गरेका छौँ।
पाप अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्नो अपराधीलाई क्षमा गरेको छौँ।
हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टदेखि राज्य,
हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्।
तपाईँकै
हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्।
आमेन।
परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्।
आमेन।
परमप्रभुले आफ्नो चेहरा र महिमा तिमीहरू स्वयंलाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्।
आमेन।
अब परमेश्वर पिताको प्रेम, प्रभु यीशु ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह, पवित्र आत्माको शान्ति, सुरक्षा, सहायता, सङ्गति, स्वस्थ हरेकको साथमा तपाईँ नउन्जेलसम्म सदा सर्वदा रहिरहेको होस्। आमेन।
आमेन। जय मसीह। Have a blessed day. Bye bye.
Sister Roma,
Bye bye.
म कहाँ आउनु?
अनि तपाईँ त उयो भनेको होइन, ठुलो दाजु प्रकाश दाजुसँग जानुहुन्छ भनेको होइन?
प्रकाश दाजु एकछिन न, प्रकाश दाजु गाडीमा अट्दैन। त्यसैले नि तपाईँ खप्रेल मोडमा आउनुहोस् कि, अन्त रेचलले तपाईँसँग कन्ट्याक्ट गर्दै आउनुहोस् न, गाडी रेचललाई पिकअप गर्छ, त्यहाँदेखि तपाईँलाई पिकअप गर्छ नि।
ल।
खप्रेल मोड। ल, अदरवाइज तपाईँ त्यो के अरे ब्रिजको मुनि आउनुभयो भने पनि हुन्छ, त्यहाँसम्म कसैले पुऱ्याइदियो भने।
अनि पुऱ्याइदिने
6:30।
बाई राखेँ ल।
कति बजी आइपुग्नु?
6:30मा चाहिँ घरबाट मुभ गरौँ न।
6:30मा? ए ओके, हुन्छ।
ल, अब आधा घन्टा टाइम छ, लु टाइम अप, टाइम सुरु।
हुन्छ अनिता नाना, ल भेटौँ न ल। उयोलाई के भन्यो?
हजुरहरू सबैजनालाई पास्टर बुवा, जय
हुन्छ। उयोलाई अनिता नाना, मिना नानालाई चाहिँ एकदम रेडी बस्नु भन्नु ल, म भेट्छु उहाँलाई।
हजुर भन्नुहोस् त कविता सिस्टर।
हजुरहरू सबैलाई welcome छ गछियामा भनेको। अनि त्यसपछि त्यहाँ विषय छ एउटा, हाम्रो नानीको लागि विषय राखेर छ त्यो सुनिताले हेरिदिएर प्रार्थना गरिदिनुहोस् न।
छोरी नेरियालाई अनि जाडो के अरे ज्वरो आइरहेको छ भनेर होला नि। ओके प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा। हामी प्यार प्रभु फेरि पनि नेरियालाई तपाईँको उपस्थितिमा लिएर आउँछौँ। यो छोरीलाई जसै ज्वरो आइरहेको छ, पवित्र आत्मा तपाईँले यो छोरीमाथि दया र अनुग्रह गर्नुहोस्। आज मौसमहरू बदलिरहेको छ अनि यो नानीमाथि प्रभु, विशेष गरी यो नानीमाथि तपाईँको निगाह, तपाईँको स्वास्थ्यको लागि हामी प्रार्थना गर्छौँ। प्रभु तपाईँको चङ्गाई, तपाईँको स्वास्थ्य तपाईँले यो नानीलाई दिनुहोस् अनि तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुभएको होस्। धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।
हुन्छ दाजु, अहिले भेटौँ ल भरे।
हुन्छ।
तपाईँ छिट्टो जानुभयो भने चाहिँ त्यहाँदेखि तपाईँ के भन्छ त्यहाँ त्यो एउटा माइक्रो या के भन्छ हौ, त्यो सानो उयो गाडी हुन्छ कि, बस होइन कि, माइक्रो कुनै के छ भन्छ। हजुर हजुर, त्यो इलेक्ट्रिक गाडी के छ होला, त्यसमा 14-15 जना जस्तो अट्छ होला कि, त्यसमा जाँदाखेरि हुन्छ नि। ल।
हजुर।